आसन ग्रहण गरिदिनु हुनका लागि यसै संस्थाका सामाजिक उत्तरदायित्व उपसमितिका संयोजक तथा यस रक्तदान कार्यक्रमका संयोजक श्री अरुण गिरी सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय माधव भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि र यस रक्तदान कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यस कार्यक्रममा आफ्ना केही भनाइ राखिदिनु हुनका लागि म आजका यस कार्यक्रमका सभापति श्री अरुण गिरीज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि यस कान्तिपुरी बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, बहुउद्देशीय सहकारी संस्था लिमिटेडका यस संस्थाको म्यानेजरज्यू र सम्पूर्ण कर्मचारी साथीहरू, सेयर सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न समिति उपसमितिका अन्य सहकर्मी साथीहरू, सबैलाई यस आजको बृहत कार्यालय भवनको उद्घाटन, वार्षिक साधारण सभा तथा रक्तदान कार्यक्रम समेतमा यहाँहरूको उपस्थितिको लागि म सामाजिक उत्तरदायित्व समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी समयको पाबन्दीलाई ध्यान राख्दै पर्नेछ र जतिभन्दा बढीभन्दा बढी महानुभावहरूले रक्तदान गरेर पुण्य कमाउनका लागि यो अवसर यहाँको बिचमा रहेको छ। र आजको यो महत्त्वपूर्ण दिन र पवित्र दिन, जुन दिनमा हामी भवनको समेत उद्घाटन गरिरहेछौँ र वार्षिक साधारण सभा पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँ सबैलाई पुनः सामाजिक उत्तरदायित्व समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। नेपाल सोसाइटी जसले रक्तदान कार्यक्रममा आउनुभएको छ, उहाँहरू सबैलाई पनि विशेष आजको दिनमा धन्यवाद दिन चाहन्छु र कार्यक्रम अगाडि बढाउनको लागि अनुमति दिन्छु। धन्यवाद, नमस्कार।
भवन उद्घाटन कार्यक्रममा गरिएको रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमका संयोजक श्री अरुण कुमार र यस कार्यक्रमका सभापति माधव भण्डारी लगायत सम्पूर्णलाई न्यानो सहकारी अभिवादन टक्राउँछु। हामीले यो चाहिँ नि 21औँ वार्षिक उपलक्ष्यमा यो ब्लड डोनेसन कार्यक्रमलाई किन राखिराखेका छौँ भन्ने कुरा तपाईँहरूलाई सर्वविदितै छ। सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार सामाजिक सहभागितामा पनि सहकारीको भूमिका रहिरहने, यो नाफामा मात्र होइन, यो समाजमा पनि उत्तरदायी छ। यसको चाहिँ नि कर्म केवल नाफामुखी मात्रै नभएर समाजको लागि केही गर्न पर्ने कुरा पनि रहेको हुनाले यो प्रत्येक हामीले 2-2 वर्षमा रक्तदान कार्यक्रमलाई चाहिँ हामीले कन्टिन्युटी गरिराखेका छौँ। र जति पनि ब्लड डोनेसन एकदम यो 21औँ वार्षिक साधारण सभालाई हर्षोल्लास साथ मनाउनको लागि सम्पूर्णलाई सहभागी भइदिनको लागि अनुरोध गर्दै मैले आफ्नो केही भनाइ यहाँ अन्त्य गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मनोज सरलाई। यसै संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय माधव भण्डारीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
संस्थाको 20 वर्ष पार गरेर 21 वर्षको यो गरिमामय वार्षिक साधारण सभा, संस्थाको आफ्नै नवनिर्मित भवन र सदस्य सेवा केन्द्रको शुभारम्भको उपलक्ष्यमा यो रक्तदान कार्यक्रममा रक्तदान गर्नको लागि उपस्थित भएका सबैलाई व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक स्वागत छ। रक्तदान जीवनदान, हाम्रो रगत अर्कोको शरीरमा जान्छ र हामी सँगसँगै हाम्रो रगतले अर्कोको पनि ज्यान बचाइरहेको हुन्छ। यस्तो पुण्य कर्मको लागि हामी सहभागी हुनुपर्छ र यसमा बढी से बढी सहभागिताको लागि अनुरोध गर्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अतिथिज्यूलाई पनि धेरै धन्यवाद र अतिथिज्यूलाई पनि धेरै धन्यवाद दिँदै आजको यस बृहत रक्तदान कार्यक्रम औपचारिक रूपमा उद्घाटन चाहिँ प्रमुख अतिथिज्यूबाट गरिदिनु हुनका लागि र यो सँगसँगै आजको रक्तदान कार्यक्रम सञ्चालन भएको घोषणा पनि गर्दछु।
भिडियो हो। ल झन् टी देखाइदिनु। मैले टी खानु।
उमेर कति दाइ?
के भयो यहीँ गर्दा
अब भयो होला है नानी? ओ नानी, तपाईँ माथि आउनु न, अब छोडिदियो हुन्छ।
हो, त्यसरी गरेर त्यसो सर्कुलर
यो मान्छे आउनु।
रेस्ट गर्नुपर्छ एकछिन, रेस्ट गर्नु।
सभापति दुइटैलाई डाकेको छु। ओम कृष्ण विमली म परिचय गराउँछु आज। हजुर, टोखाको अनि नगर उतापट्टिको 11:30 बजीदेखि 11:45 बिचमा आइपुग्दा हुन्छ। मैले सीताराम सरसँग भनेको छु है दाइ, सीताराम सर र हजुरसँगै आउने कुरा छ अरे नि त।
मैले फाइलमा हामी टक्क
हो, सरसँग ठिक्क हुन्छ। हाम्रो सुमन सर आइसक्नु भएको छ।
यसलाई त्यो उसो हाल्यो, फ्रेमिङ गर्ने हो।
हस् सर।
ल कहिले फ्रेमिङ गर्ने?
सुमन यहीँ हुनुहुन्छ, कुरा
ल राख्छु।
सरस्वती बस्ने।
सर।
फेरि कुरेर बसिरहँदैन कि कोही आउँदैछ भनेर।
गाह्रो भयो भने चाहिँ
रक्तदान गर्न चाहनेहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
दाइ, तपाईँले
चार पाँचचोटि।
आजको यस कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 21औँ वार्षिक साधारण सभामा उपस्थित तथा सम्पूर्ण शेयर सदस्यज्यूहरू हाजिर जनाइसक्नुभएका आजको यस कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 21औँ वार्षिक साधारण सभामा उपस्थित तथा सम्पूर्ण शेयर सदस्यज्यूहरू।
105 दिनुपर्ने होला नि त, माथिसम्म कहाँ भ्याउँछ?
आजको यस कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा
ब्याङ्कभन्दा अगाडि भने डुप्लिकेट चार्जर। सोध्नु पर्ने, डिस्टर्ब गर्ला नि, डिस्टर्ब हुन्छ हुँदैन?
आजको यस कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको सम्पूर्ण शेयर सदस्यहरू चाहिँ नजिकैको सभाहलमा प्रवेश गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। जनाइसक्नुभएका सम्पूर्ण शेयर सदस्यहरू चाहिँ नजिकैको सभाहलमा प्रवेश गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। आजको यस कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको शेयर सदस्यहरू
कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रममा अत्यन्तै व्यस्तताका बावजुद प्रमुख अतिथिज्यू पनि पाल्नु भइसकेको छ र हामी अब औपचारिक रूपमा कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामी निर्धारित समयभन्दा केही ढिला भई साधारण सभामा सभापतिको आसन ग्रहण गरिदिनु हुन म कान्तिपुरी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय मनोज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री विमलेन्द्र निधिज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टोखा नगरपालिका सहकारी विभागका अधिकृत कमला कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक। सहकारी सङ्घ लिमिटेड काठमाडौँका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री खेमराज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला स्तरीय टोखा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष सिंहराज श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक वार्ड नम्बर 2 का वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री दीपक राज जोशीज्यूलाई नगरपालिका वार्ड नम्बर 11 का हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टोखा नगरपालिका वार्ड नम्बर 2 का वडा सदस्य श्री हिराकाजी महर्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी र श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँकै लेखा सदस्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ताली बजाउँदा ज्यान पनि तात्छ र स्वस्थकर पनि हुन्छ, त्यसैले म यहाँहरूलाई गडगडाट ताली बजाई अतिथिलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै नगर सभापति श्री कृष्ण हरि महर्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड कास्कुनका सञ्चालक राजकुमार खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका कानुनी सल्लाहकार एवं अधिवक्ता श्री सुमन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रोयल बहुद्देशीय सहकारी संस्था लिमिटेडका सचिव आदरणीय व्यक्तित्व श्री सीताराम काफ्लेज्यूलाई म अतिथि संस्था लिमिटेडका महाप्रबन्धक कृष्ण मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृषिविद श्री भरत लामु। त्यसैगरी मनोहर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री प्रेम कृष्ण खड्कीज्यूलाई पनि माथा हाम्रो सगरमाथा बहुद्देशीय सहकारी संस्था लिमिटेडका सञ्चालक एवं जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँका पूर्व त्यसैगरी टोका भगवती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री लक्ष्मीनारायण डङ्गोज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आदरणीय राजकुमार लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला श्री बहुद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष सीता घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्जन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष दलबहादुर आलेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोल्डेन अर्थ सचिव हरिप्रसाद सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपदेश बचत हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राधास्वामी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ समाजसेवी श्री कृष्ण भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउने क्रम जारी नै छ। म पुनः अतिथिहरूलाई आसन ग्रहणका निमित्त जोड्ने नै छु। अब म सञ्चालक लालज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसैगरी सदस्य शिशिर ढकालज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। सेवा केन्द्र त्यसैगरी हाम्रो निमन्त्रणा त्यसैगरी सदस्य पुष्कर थापाज्यू, शिक्षा तथा तालिम उपसमिति श्री मन्त्री सोतीज्यू, लक्ष्मीदेवी केसीजी ज्यू, सदस्य लक्ष्मीदेवी केसीज्यू, कुनार घतराज्यू, त्यसैगरी शोभाकान्त पाण्डेज्यू, लिचेप तथा सेयर वृद्धि उपसमिति संयोजक श्री नारायण प्रसाद जोशीज्यू।
थियो। तसर्थ सदस्य गरिमामय उपस्थितिलाई अभिवादन एवं यस सभाका सभापति महोदय एवं प्रमुख अतिथिज्यू, अतिथि दीर्घाहरू, सम्पूर्ण कार्यकारी सहयोगी सहकारी मनहरू सबैलाई हृदयदेखि धन्यवाद र नमन गर्दै स्वस्ति वाचन। पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्य अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पक्षेमाक्षभिजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्भिर्व्यसेमहि देवहितं जदायुः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। अस्तु, विगत 20 वर्षभन्दा हुन्छ 21औं साधारण सभा हामी गर्न गइरहेका छौँ। यो छोटो छोटो समयमा कान्तिपुरी सहकारी संस्थाले सामाजिक उत्तरदायित्व, सामाजिक सेवाको साथमा र विकासमा लिएर आएको जुन एउटा चाहिँ अभियान छ अथवा सफलता छ, त्यसको निमित्त म हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो यो स्वस्ति वाचनको सारमा सारगर्भित छोटो मन्तव्य यही विश्राम।
श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। कालु सीता भ्रिकुटी बुद्ध सहितको यो गण भक्ति भीमसेन बहादुर शाह इन्जिनियर रविन्द्र अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा श्री गणेश बहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो यस संस्थाको हर कदममा सदस्यहरूको आर्थिक सामाजिक उद्देश्य परिपूर्ति गर्दै सदस्यहरूको जीवन स्तर उकास्न मूल उद्देश्यका साथ नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी विभाग जीवन सहकारी कार्यालय काठमाडौँमा 2057 चैतमा दर्ता भई 2058 वैशाख 1 गतेबाट कारोबार सुरुवात गरी अहिले हामी 21औँ वार्षिक साधारण सभाको यस गरिमामय सभा हलमा उपस्थित भएका छौँ। आर्थिक उन्नतिबाट मात्रै व्यक्ति, समाज र देशको विकास सम्भव छ भन्ने कुरालाई आत्मसात गर्दै समाजमा ससाना रूपमा यत्रतत्र छरेर रहेको निष्क्रिय पुँजीलाई सङ्कलन गरी आयमूलक कार्यमा लगानी गर्ने वातावरण सिर्जना गर्दै अतिरिक्त बचतलाई परिचालन गरी वित्तीय क्षेत्रमा स्वच्छता, सरलता एवं सुविधायुक्त सेवा प्रदान गर्दै सफलताको थप एक कदम अगाडि बढ्न सफल यस संस्थाको 21औँ साधारण सभाको पुनित अवसरमा आज संस्थाको दोस्रो सेवा केन्द्र टोहाको सामुन्ने रहेको यस प्राङ्गणमा नै उत्पादनशील, आयमूलक एवं सिपमूलक क्षेत्रहरूमा लगानी गरी एक आपसमा स्वावलम्बन र पारस्परिक हितको भावना अभिवृद्धि हुने वातावरण सिर्जना गर्ने मुख्य उद्देश्यका साथ स्थापित यस कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड काठमाडौँको उत्तरी भेगको एक सबल र नेतृत्वदायी सहकारीको रूपमा पहिचान बनाउने कार्यमा योगदान पुर्याउनु हुने हाम्रा सदस्य शेयर सदस्यज्यूहरूप्रति म अन्त्यदेखि देखा परेको कोभिड-19 महामारीले विश्वव्यापी आर्थिक श्रृङ्खलामा पारेको असर र प्रभावले हाम्रो देशको सहकारी क्षेत्र पनि अछुतो रहन सकेन। यस्तो अवस्थामा पनि संस्था आर्थिक रूपमा स्वस्थ हुनुमा तपाईँ हामी सबैको योगदान र साथ र सहयोगको then हो भन्ने ठान्दछु। सुरुवाती पावन अवसरमा आजको यस 21औँ वार्षिक साधारण सभा संस्थाको नवनिर्मित भवन उद्घाटन तथा सेवा केन्द्रको शुभारम्भको कार्यक्रमलाई अझै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्गाउने अनुमतिका साथ बिदा हुन्छु। धन्यवाद। जय।
अब हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गइरहेका छौँ र यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व धन्यवाद। नमस्तन्त्राय सहस्रमूर्तये सहस्रपादा शिशिरो साख्वा सहस्र नमने पुरुषाय शाश्रुते सहस्रकोटि युग धारणे नमः। नमो गो ब्राह्मण हितायश्च जगद्हिताय। प्रमुख अतिथिज्यूलाई कृपया तालीको अझै कमी भइरहेको छ, मैले तालीको आवाज। र अब हामी दोस्रो चरणको उद्घाटन कार्यक्रम अन्तर्गत हामी संस्थाको भवन उद्घाटन
यो तोरण के भन्छ अनावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, तपाईँले भन्नु भनेको
गरौँ
हुन्छ।
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्म गर्ने रणनीतिक योजना तर्जुमा गर्नका निमित्त यो साधारण सभा बसेको हो र वर्षभरि गरिएका कार्यक्रमको समीक्षा र आगामी दिनमा गरी
निमन्त्रणालाई स्वीकार गरेर आजको हाम्रो ऐतिहासिक 21औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय खर्चेर हामीलाई दिनुभएका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यू लगायत यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्नुभएका सम्पूर्ण प्रतिनिधिमूलक साथीहरू र विभिन्न पार्टीको तर्फबाट हामीले निमन्त्रणा गरेर पाल्नुभएका वडा अध्यक्षज्यू लगायत सङ्गठनका प्रमुखज्यूहरू र आजको यस र हामीले जति पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा म मनोज भण्डारी, कान्तिपुरी बहुद्देश्य सहकारी दुई चारवटा कुरा यहाँ माझ राख्न चाहन्छु। आजभन्दा 21 वर्ष अघि थोरै 25 जना शेयर सदस्य र केही शेयर पुँजीबाट सञ्चालित आज यो संस्थाले जुन जुन वर्ष जुन लक्ष्य राखेको छ त्यो लक्ष्यको 80% लक्ष्य प्राप्ति गर्न यो संस्था सफल भएको कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु। 20औं वार्षिक हामीले 19औं वार्षिक साधारण सभामा तपाईहरूलाई हामीले प्रतिबद्धता गरेका थियौँ। हामी अब आउँदाखेरि पक्कै पनि अर्को एउटा सेवा केन्द्र र संस्थाको आफ्नै सम्पत्ति जो हुनेछ, जसमा हामी त्यही सम्पत्ति अथवा त्यही भवनबाट हामी कार्यक्रम गर्नेछौँ भन्ने जुन उद्घोष मैले गरेको थिएँ, त्यो उद्घोष आज एकदम साकार भएको छ। यसको लागि म फेरि पनि तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म एकदम हर्षित छु आज। जे जस्तो भयो भने मैले मेरो नेतृत्वमा जुन अगाडि बढिरहेको संस्था छ, आज झन्डै 40 जना कर्मचारी सहितको एउटा टिम, सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति सहितको एउटा झन्डै हामी 50-100 झन्डै 80-90 जनाको एउटा टिम हामी अहिले यो कान्तिपुरीलाई लिड गर्नको लागि जुन सङ्गठन भएको छ, जुन परिचालित भएको छ, यसले चाहिँ नि के देखाउँछ भन्दाखेरि पक्कै पनि यो जुन हिजो रोपिएको बिरुवा थियो, विविध किसिमका समस्याहरू, विविध किसिमका अडचनहरूको बावजुद, बाधा अडचनको बावजुद पनि हामी आफ्नो यात्रालाई निरन्तर अगाडि बढिरह्यौँ। त्यो के थियो भन्दाखेरि तपाईँहरूको साथ, तपाईँहरूको हातमा हात, काँधमा काँध दिने जुन किसिमको प्रतिबद्धता सहितको तपाईँहरूले जुन समर्पण गर्नुभएको थियो, त्यसले नै यो के देखाउँछ भन्दाखेरि यो एउटा समूहबाट परिचालित, सामूहिक प्रतिबद्धताबाट सञ्चालित र सबैको एकबद्धता भयो भने मात्रै सफलता प्राप्त हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। त्यसले गर्दाखेरि यसको श्रेय म तपाईँहरूलाई नै, पूर्ण शेयर सदस्यहरूलाई म आफ्नो तर्फबाट नमन गर्दै ताली बजाउन चाहन्छु। र म छोटकरीमा मेरो प्रतिवेदन त आर्थिक वृद्धि र समृद्धिको कामना कान्तिपुरीको चाहना। उपस्थित शेयर सदस्य एवं आमन्त्रित महानुभावहरू, यस संस्थाको 21औं गरिमामय वार्षिक साधारण सभा आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, शेयर सदस्यज्यूहरू, सञ्चालक समितिका शेयर सदस्य साथीहरू, लेखा समिति, कर्जा समिति तथा विभिन्न उपसमितिका संयोजक तथा सदस्यहरू, पत्रकार मित्रहरू लगायत हाम्रो यस संस्थालाई नजिकबाट सूक्ष्म रूपमा विश्लेषण गरी निहालिरहनुभएका शुभेच्छुकहरूका साथै संस्थामा अनवरत रूपमा कर्मशील भई लागि परेका कर्मचारी साथीहरू लगायत यस सभामा उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो व्यक्तिगत र सञ्चालक समितिको तर्फबाट न्यानो हार्दिकता सहितको सहकारी अभिवादन टक्राउँछु। हाम्रो यस संस्था तपाईहरूमा सफलताको 21औं वर्ष पुरा गरी आज सक्षमताका साथ 22औं वर्षमा प्रवेश गरेको छ। आजको यस गरिमामय सभालाई सम्बोधन गरिरहँदा संस्थाले अघिल्लो वर्ष लिएको लक्ष्य अनुरूप टोखामा आफ्नै भवनबाट दोस्रो सदस्य सेवा केन्द्र स्थापना गरी साधन र सदस्यहरूबाट सञ्चालित संस्थाले आज आफ्नै भवनबाट कारोबार समेत सञ्चालन गरेको कुरा यस सभालाई सहर्ष जानकारी गराउन पाउँदा म लगायत हाम्रो सबै टिम अत्यन्तै खुसी भएका छौँ।
संस्थालाई आजको अवस्थामा ल्याइ पुर्याउने कार्यमा विशेष संलग्नता, साथ र सहयोग पुर्याउन हुने सबै शेयर सदस्यहरू, समर्पित कर्मचारीको टिम तथा विभिन्न सङ्घ संस्था महानुभावहरूलाई यस सफलताको श्रेय यसै गरिमामय सभाबाट दिन चाहन्छु। विश्वभर फैलिएको कोभिड-19 को महामारीले ल्याएको आर्थिक शिथिलताका बावजुद पनि संस्थाले नेपाल सरकार र सम्बन्धित निकायबाट जारी मापदण्ड पूर्ण पालना गरी सदस्यहरूलाई सेवा प्रदान गरिरहेको छ, जसको फलस्वरूप संस्थाले 20औं वार्षिक साधारण सभा भर्चुअल माध्यमबाट सम्पन्न गरेको बेहोरा यहाँहरूलाई विदितै छ। यस महामारीको बीचमा पनि सदस्यहरूको उल्लेखनीय सहभागिताले गर्दा संस्थाले अङ्गीकार गरेको लक्ष्य प्राप्तिका लागि संस्था नतिजा उन्मुख दिशामा गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कोभिड-19 महामारीले सिर्जना गरेको आर्थिक हानि नोक्सानीलाई पूर्ति गरी संस्थालाई आर्थिक रूपले स्वस्थ राख्ने योजनाका साथ संस्थाले आफ्नो आन्तरिक गतिविधि र बजार संरक्षणको लागि विस्तृत योजना सहितको नीति तथा कार्यक्रम लागू गरी कार्यान्वयनमा ल्याएको छ। संस्थाले आगामी दिनमा जरङ्कु सेवा केन्द्रको पनि आवश्यक जग्गा खरिद गरी आफ्नै भवनबाट सेवा विस्तार गर्ने लक्ष्य लिएको छ। तपाईँ हामी सबैको साथ र गर्विलो सहयोग भएको अवस्थामा मलाई लाग्छ अर्को 22औं वार्षिक साधारण सभा जरङ्कु सेवा केन्द्र भवनबाट गर्न पाउने कुरामा हामी निकै विश्वस्त छौँ। यस संस्थाले कर्मशील कर्मचारीको दक्षता, योग्यता र कुशल कार्यव्यवस्था व्यवहारका साथै प्रविधि मैत्री वातावरणका कारण सदस्यहरूलाई दिने सेवा सुविधामा थप आधुनिकीकरणसहित सर्भिस इन our plan को अवस्थामा हामी पुगेका समेत जानकारी गराउन चाहन्छु। यसका लागि संस्थाले यसै महिनादेखि कान्तिपुरी एप्स मार्फत आफ्नो सेवा विस्तार गरेको छ, जसले संस्थाबाट सेवा प्राप्त गर्नुको सदस्यहरूमा थप ऊर्जा र विश्वास प्रदान गरेको छ। खाताको रकम सजिलै नेपाल सरकारको क वर्गको बैङ्कहरूको खातामा आफ्नो रकम आदान प्रदान गर्न सक्ने समेत भएका छौँ। यो हाम्रो संस्थाको लागि सूचना प्रविधिको थप एक पूर्वाधार तयार हुन गएको छ। अतः म सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि नै कान्तिपुरी अब सेवा दिनका लागि अत्याधुनिक रूपमा पूर्ण हुँदै गएको विश्वास दिलाउन चाहन्छु। त्यसैले तपाईँहरूलाई सबैलाई आफ्नो सम्पूर्ण कारोबार यसै संस्था मार्फत गर्न हार्दिक अनुरोध र अपिल पनि गर्दछु। साथै यस संस्थाका उपाध्यक्ष श्री गणेश बहादुर बुढाथोकीको ममतामयी माता श्रीमती धनलक्ष्मी बुढाथोकीको मिति 2078 1 महिना 25 गते भएको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली सहित भावपूर्ण संवेदना यसै सभाबाट प्रकट गर्दै कोभिड महामारीको चपेटामा परी असामयिक ज्यान गुमाउनु हुने शेयर सदस्य तथा उहाँहरूको परिवारप्रति हार्दिक श्रद्धाञ्जली सहित भावपूर्ण संवेदना प्रकट गर्दछु। व्यक्तिहरूलाई स्वैच्छिक रूपमा सहकारीको दायराभित्र समेट्ने गरी स्थापना भएकै संस्थाले विभिन्न आरोह र अवरोहहरू पार गर्दै सफलताका 37 पुरुष गरी जम्मा 2307 जना शेयर सदस्यहरू यस संस्थामा आबद्ध रहेको जानकारी गराउँदै 21औं साधारण सभाको मार्गदर्शन बमोजिम संस्थाले आर्थिक वर्ष 2077-78 भित्र गरेका क्रियाकलापहरूको वार्षिक प्रतिवेदन तथा आगामी वर्ष 2078-79 को लागि निर्धारण गरेको वार्षिक बजेट कार्यक्रम समीक्षा गर्न चाहन्छु। शेयर पुँजी सङ्कलन। संस्थाको सबल आर्थिक स्रोत र मेरुदण्ड भनेको शेयर सदस्य र शेयर पुँजी हो। त्यसैले संस्थाले सोही बमोजिम शेयर पुँजी वृद्धि गरी संस्थालाई बलियो बनाउँदै लगेको छ। आर्थिक वर्ष 76-77मा रु 7 करोड 91 लाख शेयर पुँजी पुर्याउन सफल भएको थियो भने गत वर्षको बजेट मार्फत संस्थाले रु 8 करोड 60 लाख शेयर पुँजी पुर्याउने लक्ष्य लिएकोमा कोभिड महामारीका कारण आर्थिक गतिविधिमा परेको असरले लक्ष्यभन्दा केही कमी आई आर्थिक वर्ष 2077-78मा रु 8 करोड 52 लाख शेयर पुँजी पुर्याउने सफल भएको छ भने आगामी 2078-79 को लागि रु 11 करोड पुर्याउने लक्ष्य लिएको छ। निक्षेप सङ्कलन। संस्थाको आर्थिक कारोबारलाई निरन्तरता दिन संस्थाले निक्षेप सङ्कलन गर्दै गइरहेको छ। आर्थिक वर्ष 76-77मा 54 करोड 18 लाख निक्षेप सङ्कलन गरेकोमा गत वर्षको बजेट मार्फत 63 करोड 68 लाख निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएकोमा कोभिडको दोस्रो भेरिएन्टको महामारीका कारण 2 महिनासम्म भएको निषेधाज्ञा बीचमा पनि लक्ष्यभन्दा 3.68% बढी निक्षेप सङ्कलन गरी एक आर्थिक वर्ष 77-78मा 66 करोड निक्षेप सङ्कलन गर्न सफल भएको छ। आगामी आर्थिक वर्ष 78-79मा 92 करोड निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएको छ। कर्जा लगानी तथा असुली। बैंक तथा वित्तीय क्षेत्रमा आएको परिवर्तनका साथै सदस्यहरूले इच्छा, चाहना र आवश्यकतालाई ध्यान दिई संस्थाले विभिन्न शीर्षकहरूमा कर्जा प्रवाह गरिरहेको छ, जसमा धितो सुरक्षण कर्जा, व्यावसायिक कर्जा, लघुवित्त कर्जा, घर जग्गा खरिद कर्जा, हायर पर्चेज कर्जा शीर्षक अन्तर्गत विभिन्न शीर्षकमा कर्जा प्रदान गरिआएको छ। निक्षेपको वृद्धिसँगै कर्जा लगानी पनि बढ्दै गएको छ, जस अनुरूप आर्थिक वर्ष 76-77मा रु 63 करोड 86 लाख कर्जा लगानी गरेकोमा गत वर्षको बजेट मार्फत 75 करोड 50 लाख कर्जा लगानी गर्ने लक्ष्य राखिएको लक्ष्यभन्दा 8%ले बढी लगानी गरी यस अब 2070-78मा 81 करोड 55 लाख कर्जा लगानी गर्न सफल भएको छ। साथै यसै प्रगतिलाई आधार मानी आगामी आर्थिक वर्ष 78-79मा 110 करोड लगानी गर्ने लक्ष्य लिएको छ।
सदस्य सेवा केन्द्र संस्थाले 2076 2 महिना 9 गते तारकेश्वर नपा वडा 8 मा जरङ्खुमा सदस्य सेवा केन्द्र सञ्चालन गरी कारोबार थालनी गरेको बेहोरा यहाँलाई अवगत नै छ। जस अनुरूप सदस्य सेवा केन्द्र जरङ्खुमा हाल 14 कर्मचारी कार्यरत रहेको केन्द्रले यस आर्थिक वर्षको 2078 असार मसान्तसम्म रु 1 करोड 27 लाख सेयर पुँजी, रु 10 करोड निक्षेप र 11 करोड कर्जा लगा गर्न सफल भएको छ। सोही प्रगतिलाई आत्मसात गरी सदस्यहरूलाई थप सेवा सुविधा दिनका लागि यस वर्ष संस्थाले टोखामा आफ्नै भवनबाट दोस्रो सदस्य सेवा केन्द्र सञ्चालन गर्ने सोचलाई पूर्णता दिई मिति 2078 6 महिना 21 गतको दिन शुभ साइतमा सीमित कर्मचारीहरूबाट कारोबार सञ्चालन गरी पूर्ण रूपमा आजको दिनबाट कारोबार शुभारम्भ गरेको छ, जसमा यहाँहरूको अमूल्य साथ र सहयोगको अपेक्षा गर्दछु। सोही अनुरूप संस्थाले सेवा केन्द्रहरूलाई छुट्टै बजेट निर्माण गरी कार्यान्वयन समेत प्रेरित गरिरहेको छ। जस अनुरूप सेवा केन्द्रहरूको लागि निम्न बमोजिमको लक्ष्य लिएको जानकारी गराउँछु। लक्ष्य तपाईँहरूको त्यो प्रतिवेदनमा मैले उल्लेख प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। संस्थाको गतिविधि तथा भावी योजनाको बारेमा सञ्चालक समिति, सल्लाहकार समिति, लेखा समिति, विभिन्न उपसमितिको संयुक्त बैठकलाई निरन्तरता दिइरहेको छ। कर्मचारी उत्प्रेरणका लागि उत्प्रेरणा र दक्षता अभिवृद्धिका लागि तालिमहरू, समीक्षात्मक कार्यक्रम लगायत वनभोज कार्यक्रमको आयोजना गरियो। कर्मचारीहरू सबैको परिचय पत्र र हाजिरको प्रक्रियालाई डिजिटलाइज प्रक्रियामा लगियो। डिजिटलाइज कारोबारलाई प्राथमिकता दिँदै कान्तिपुरी एप्सको सञ्चालन गरियो। सदस्यहरूलाई प्रोत्साहन गराउनको लागि कप र इलेक्ट्रोनिक जग वितरण गरियो। संस्थाको सञ्चालक समिति, विभिन्न उपसमिति तथा कर्मचारीलाई संस्थाको वार्षिक योजना, रणनीति तथा कार्यक्रम सम्बन्धी प्रशिक्षण दिइयो। सदस्यहरूको हितको लागि खडा भएको सदस्य हितकोषबाट एक आर्थिक वर्षमा सुत्केरी खर्च, उपचार खर्च र काजक्रिया खर्च गरी रु खर्च गरी जम्मा 10 जनालाई सदस्यहरूलाई नियमअनुसारको रकम प्रदान गरियो। आजै संस्थाको भवन उद्घाटन र कारोबार शुभारम्भको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थागत सुदृढीकरण र गर्दै संस्थालाई व्यवस्थित तथा मर्यादित बनाउँदै लैजाने उद्देश्यले आन्तरिक नीति, नियम तथा कार्यविधिहरूको समयअनुसार परिमार्जनसहित लागू गर्दै आइरहेका छौँ, जसमा आर्थिक प्रशासन नियमावली, सञ्चालन कार्यविधि 2073, सेयर तथा बचत नीति 2073, कर्जा नियमावली, कर्मचारी आचार संहिता, ऋण लगानी नीति, बाह्य ऋण सापटी, ऋण अवलेखन नीति, धितो मूल्याङ्कन नीति, सम्पत्ति शुद्धिकरण निवारण नीति, कर्मचारी सेवा सत्ता सम्बन्धी नियमावली, कर्मचारी ऋण सापटी कार्यविधि, सेवा केन्द्र सञ्चालन कार्यविधि, कोषहरूको व्यवस्थापन कार्यविधि। सम्मान तथा प्रोत्साहन। संस्थाले अघिल्लो वर्षहरू झैँ यसपालि पनि विभिन्न शीर्षकहरूमा सम्मान तथा प्रोत्साहनको कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रममा ती सम्पूर्ण सम्मान तथा प्रोत्साहन कार्यक्रम अहिले हाम्रो एकछिनपछिको कार्यक्रममा सेड्युलमा छ। आगामी वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम लक्षित योजना। संस्थागत सुदृढीकरण गर्दै सहकारी क्षेत्रको विश्वासिलो र अग्रणी सहकारी संस्थाको रूपमा कान्तिपुरीलाई उभ्याउने दीर्घकालीन सोच लिएको छु। संस्थाको कारोबार रकम 134 करोड, सेयर पुँजी 11.32 करोड, निक्षेप सङ्कलन रु 92 करोड पुर्याई कर्जा लगानी 110 करोड तथा सदस्य सङ्ख्या 3500 पुर्याउने सोच लिएको छु। निक्षेप सङ्कलन, सेयर सदस्यता वितरण, कर्जा लगानी, कर्मचारी उत्प्रेरणा, सहकारी सम्बन्ध तथा संस्थाले अघिल्लो वर्ष गर्दै आएको सबै कार्यक्रमलाई निरन्तरता दिएको छु। सदस्य सेवा केन्द्र जरङ्खुलाई आफ्नै भवनमा सञ्चालन गर्नको लागि घर जग्गा खरिद गर्ने सोच लिएको छु। एकै ठाउँमा एकै प्रकृतिको संस्थालाई एकीकरण गरी अझ प्रभावकारी ढङ्गले संस्था सञ्चालन गर्ने सोच लिएको छु। सदस्यहरूलाई एक साथमा मात्र सदस्यता लिनको लागि आवश्यक सहकारी शिक्षा दिने सोच लिएको छु। कर्मचारीहरूलाई विभिन्न तालिमको व्यवस्था गरी उनीहरूको दक्षता तथा क्षमता विकास गरी संस्थाप्रति जिम्मेवार बनाइराख्न नेपाल सरकारको श्रम ऐन अनुसार तलब भत्ता निर्धारण गर्ने र सहकारी भ्रमणमा लैजाने सोच लिएको छु। सदस्यहरूलाई संस्थाप्रति जिम्मेवार बनाउन र सदस्यता विस्तारको लागि एक सदस्यबाट अर्को सदस्य थप दुई सदस्य member to member marketing 3M बनाउने प्रोत्साहन प्लानलाई सोच लिएको छु र यसका लागि प्रोत्साहन स्वरूप रु 500 मोबाइल रिचार्ज गर्ने पनि रिचार्जको लागि पनि सुविधा दिने। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। गरेर गइसक्नु भएको छ। आगामी दिनका महत्त्वपूर्ण रणनीतिक योजना तर्जुमा गर्नका निमित्त यहाँहरूको साथ, सहयोग र समर्थनको खोजी गर्नुभएको छ। पक्कै नै यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्नेमा पूर्ण विश्वस्त छ संस्था। संस्था र तपाईँ बीचको माया, ममता, स्नेह, करुणा र सहानुभूतिको डोरी रबर झैँ तन्किरहोस्, नखुम्चियोस्, नचुडोस्। अध्यक्षज्यूको आशय पनि त्यही थियो र यहाँहरूले तदनुरूप काम गर्दै अगाडि बढ्नुहुनेछ र संस्थालाई माया गर्नुहुनेछ भन्नेमा पूर्ण विश्वस्त हुँदै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा
नमस्कार सबैहरूमा उपस्थितमा, ड्यासमा उपस्थित प्रमुख अतिथिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, समिति उपसमितिका पदाधिकारीज्यूहरू लगायत सेयर सदस्य महानुभावहरू सबैमा मेरो अभिवादन, नमस्कार। तपाईहरूलाई यो 77-78 को लेखा परीक्षण प्रस्ताव प्राप्त भएको रिपोर्ट सबै तपाईहरूको हात हातमै छ। सेयर चुक्ता पुँजीमा संस्थाले यस वर्ष 7.65% चाहिँ बढोत्तरीको रूपमा चाहिँ सेयर चाहिँ वृद्धि गरेको छ। त्यस्तै गरी जगेडा कोषमा 116.95% छ। यसमा चाहिँ यो चाहिँ वृद्धि दर हाई हुनुमा अघिल्लो वर्ष यो वितरण नभएर बसेका चाहिँ कोषका रकमहरू, केही कोषका रकमहरू जस्तो यो चाहिँ संरक्षित पुँजी फिर्ता कोष अनि यो तपाईँको चाहिँ के भनेदेखि कर्मचारीलाई बाँड्ने कोषहरू लगायत यहाँ केही रकमहरू चाहिँ मैले यो चाहिँ नोट्स टु अकाउन्टमा तपाईँहरूले हेर्नुहोला, खुलेको छ। त्यो पैसाहरू चाहिँ वितरण नभएका पैसाहरूलाई चाहिँ हामीले चाहिँ जगेडा कोषमा स्थानान्तरण गरेको छ चाहिँ व्यवस्थापनको उसबाट। यो डुबन्ते ऋण कोषलाई चाहिँ हामीले जगेडा कोषमा सारेको हुनाले वैधानिक कोषहरूमा यो टोटल रकम अङ्कमा अघिल्लो वर्षको भन्दा केही घटेको जस्तो देखिन्छ। तपाईँहरूले त्यो स्थानान्तरणको कारणबाट चाहिँ भएको हो त्यो। यस्तै गरी बचततिर तपाईँको 21.84% वृद्धि छ। बैंक तथा यो संस्थाले चाहिँ लिएको चालु पुँजीको लागि लिएको रकम बैंक तथा निक्षेप हिसाब यो बैंक तथा वित्तीय संस्था ऋण सापटी अन्तर्गत 37.31% चाहिँ वृद्धि छ। त्यस्तै अब यो तपाईँहरूको चाहिँ के भने तरलताको पक्षमा संस्थाको बचत निक्षेपको आधारबाट 9 करोड 90 लाख 35 हजार चाहिँ तरलता त्यतिसम्म रहनु पर्नेमा तरलता चाहिँ यो असार मसान्तको अवस्थामा अलिकति बढी देखिएको छ। 23.61% चाहिँ तरलता छ। 15 भन्दा माथि भनेपछि 8 दशमलवमा यस वर्ष चाहिँ संस्थाले सदस्य महानुभावबाट चाहिँ रकम 2 करोड 14 लाख 22,500 बराबरको चाहिँ गैर ब्याङ्किङ सम्पत्तिमा थपिएको छ र यसपालिका चाहिँ उहरू यी सबै सूचाङ्कहरू।
लेखा प्रतिवेदनको बारेमा, आफ्नो लेखा परीक्षण प्रतिवेदनको बारेमा स्पष्ट पारेर गइसक्नु भएको छ। यहाँलाई कुनै जिज्ञासा भएमा यहाँले टिपोट गर्नुहोला, पछि हामी बन्द सत्रमा छलफल गर्ने नै छौँ। र अब हामी कार्यक्रममा एकछिन मौन धारणको कार्यक्रम रहेको छ। यस संस्थाका उपाध्यक्ष श्री गणेश बहादुर सदस्य रहनुभएका र सदस्यको परिवारले जीवन गुमाउन पुगेको छन् र ती सम्पूर्ण व्यक्तित्वहरूप्रति 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको छ र यथास्थानबाट उठी मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। हस्, धन्यवाद। कार्यक्रमलाई हामी अत्यन्त संक्षिप्त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा 21औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, त्यस्तै यस नेपाल सरकारको उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य विवेन्द्र निधिज्यू, त्यस्तै विभिन्न सहकारी संस्थाबाट आउनुभएका सहकारी कर्मी, त्यस्तै वडाबाट आउनुभएका वडा अध्यक्षज्यू, त्यस्तै अन्य अतिथिगण लगायत अन्तिममा यस संस्थालाई 21 वर्षदेखिबाट लगातार माया गर्दै आउनुभएका यस संस्थामा आबद्ध हुने सम्पूर्ण सेयर धनी महानुभावमा म कमला कार्की र टोखा नगरपालिका सहकारी शाखाको तर्फबाट यहाँहरूको वार्षिक 21औँ वार्षिक साधारण सभा सफलताको शुभ। यसलाई मैले किनभने मनोज सर आफै पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ र यस संस्थालाई यसो गर उसो गर भनिराख्दा पनि यहाँहरूलाई टोखा नगरपालिकाको वडा नम्बर 3 मा स्वागत छ र यहाँहरू यो टोखा नगरपालिकाको 1 2 3 मा जति सङ्ख्यात्मक रूपमा भएको सहकारीहरूमा यहाँहरू आउनुभएको छ। अलग पहिचान छोड्नुहोस्, बहुउद्देश्य सहकारी संस्था भएकोले बहुउद्देश्यकै केही व्यावसायिक कार्यहरू गर्नुहोस् र यहाँहरूले आफ्नो कान्तिपुरी आयो, आहा यसले यस्तो काम गर्यो यो टोखा नगरपालिकाको 3 मा र समग्र टोखा नगरपालिकामा नै यसले आफ्नै अस्तित्व कायम गर्न सकोस् भनिहाल्नुभयो उहाँले। 100 जना 150 जनालाई त हामीले रोजगार दिएका छौँ। त्यस्तै अरू पनि थप व्यावसायिक कार्ययोजनाहरू ल्याउनुहोस्। यस वार्षिक साधनबाट सहकारी एउटा पैसा के अरे नाफा कमाउने मात्र संस्था नभएको हुनाले यसले क्षमता वृद्धि र व्यक्तित्व विकास र संस्थाको आफ्नै पनि पहिचान रहोस् भन्दै यहाँहरूको 21औँ वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस्, यही नै शुभकामना छ। धन्यवाद।
धन्यवाद। सदस्यहरूको तर्फबाट कृषि विज्ञ श्री भरत प्रसाद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस सभाका सभापति, प्रमुख अतिथि, शेर सदस्यज्यूहरू र विभिन्न सहकारीबाट आउनुभएका सरहरूलाई मेरो हार्दिक अभिवादन। बोल्न दिनुभएकोमा भगवान बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहना 2055 सालदेखि हरेक घरमा समूह, हरेक गाउँमा समूह हुनुपर्छ, सहकारी हुनुपर्छ, छरिएर गएका दिदीबहिनीहरूलाई समूह सङ्गठित रूपमा समूह बनाउनुपर्छ, सहकारी बनाउनुपर्छ। थोरै रकमबाट धेरै उपलब्धि हुनुपर्छ, थोरै रकमबाट सहकारी समूह बनाउनुपर्छ भनेर जिल्ला कृषि विकास कार्यालयमा दर्ता गराउने तर्खरमा म नेपाल सरकारको जिल्ला कृषि विकास कार्यालय 3टा मन्त्रालयमा गएर मैले 30 वर्ष सेवा गर्ने मौका पनि पाएँ। आज म हरेक जिल्लामा म विषादी रहित खेती गराउनलाई मैले सिकाउँदै मैले हिँड्ने गरेको छु। मैले अधिकांश जुनसुकै ठाउँमा पनि सहकारी समूहमा आज 2078 सालमा आउँदाखेरि हरेक एउटा घरमा 3टा बचत फाइनेन्स छन्। आज सम्पूर्ण 98% हाम्रै दिदीबहिनीहरू बचत दोस्रो हिँडेका छन्। त्यो मैले देख्न पाउँदा मलाई धेरै खुसीको आनन्दी भएको छ। सम्पत्ति नै ठुलो कुरा होइन, जन्म दिने आमा बाउ, शिक्षा दिने गुरु, सम्मान यदि खोज्नुहुन्छ भने सम्मानहरूलाई गर्न सिक्नु पर्यो, आदर गर्न सिक्नु पर्यो, माया गर्न सिक्नु पर्यो। आजको मितिबाट समय मलाई एकदम छोटो छ भन्नुभएको छ। अर्को 22औँ साधारण सभामा हाम्रो टोखा नगरपालिकामा रहेको कान्तिपुर बहुउद्देश्य सहकारी संस्था लगायत टोखा नगरपालिका हर घरमा कौसे तरकारी खेती, अर्ग्यानिक तरकारी खेती तपाईँहरूले अब अर्को साधारण सभामा आउँदाखेरि हाम्रो यो तारकेश्वर नगर के अरे टोखा नगरपालिका कान्तिपुर बहुउद्देश्य सहकारीका सम्पूर्ण शेयर सदस्यज्यूहरू, दिदीबहिनीहरू अब कौसे तरकारी जग्गा नभएको अवस्थामा चुलामा अब खाना पकाउँदा पकाउँदै हामीले नर्सरी गर्न सिकाइन्छ। त्यो प्रविधि र त्यो टेक्नोलोजी म तपाईँहरूलाई सिकाउँछु। आर्थिकमा तपाईँहरू डराउनु पर्दैन। हरेक गाउँमा तपाईँहरू जम्मा हुनुहोस्, मान्छे जम्मा गर्नुहोस्, म आएर दुई कार्यक्रम सिकाइदिन्छु, अर्ग्यानिक खेती गर्न सिकाइदिन्छु। हेर्नुहोस्, बनमारा खेर गएको छ खोल्चा खोल्चामा, बनमारीबाट विषादी बनाउन सकिन्छ, तितेपातीबाट विषादी बनाउन सकिन्छ, बगाइनोबाट विषादी बनाउन सकिन्छ। हामी डाइरेक्ट अहिले तपाईँहरू खेती गर्नु। तारकिशोर नगर टोखा नगरपालिकाले कृषिको क्षेत्रमा मैले यसैबाट भने यसपालि जो जो सङ्गठित रूपमा म कहाँ आउनुहुन्छ, मलाई सम्पर्क गर्नुहुन्छ, म तपाईँहरूलाई बोडीको बिउ निःशुल्क उपदान गर्ने, बोडीको बिउ निःशुल्क उपदान गराउँछु। अर्को साल सभामा 1 किलो बोडी मैले यही मञ्चबाट मैले गराउन चाहेँ। कान्तिपुर सहकारले दिनु पर्दैन, मेरो तर्फबाट तपाईँहरूलाई टक्राउनेवाला छु। आज भगवान् बस्नेतले गर्दा म यो ठाउँमा आएँ र मैले जानेको कुरा आज तपाईँहरूलाई भन्न पाएँ। यतिका दाजुभाइ दिदीबहिनीहरूको मैले अनुहार हेर्न पाउँदा मलाई धेरै सुन्दर विशाल लागेको छ। 30 वर्ष जागिर खाएँ तर सम्पत्ति कमाउन सकिनँ, जागिर छोडेर 10 वर्ष हो, म सातै प्रदेशमा अहिले तालिमको लागि जान पाउँछु। मलाई यही हो, खान देऊ, पैसा चाहिँदैन मलाई, पैसै संसार होइन।
पैसा त मेरो पेन्सनले मेरा बुढीबुढीलाई खान पुगिहाल्छ, अब मलाई किन चाहियो पैसा? सरसरी आफ्नो आफ्नो लाइनमा गइहालेका छन्। कर्म गरौँ फल पाइन्छ, धैर्य चाहिँ गर्नु पर्यो है। यस कान्तिपुर बहुउद्देश्य सहकारीमा यसपालि मैले बिरुवा रोपेको छु। अब अर्को वर्ष लटरम्म बिरुवा फल्या मैले देख्न पाउनुपर्छ। यसको लागि निरन्तर रूपमा सहयोग गर्ने चाहन्छु। तपाईँहरूले मलाई साथ दिनु होला, आर्थिकमा डराउनु पर्दैन। दिदीबहिनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, ठाउँ ठाउँमा समूह मार्फत मलाई बोलाउनुहोस्, तपाईँहरूको आएर म कार्यक्रम बनाइदिन्छु। विषादी रहित खेती गरौँ, विषादी सर्वेसर्व होइन। तपाईँहरूलाई एउटा मेरो छोटो सकिन, अब एक सेकेन्ड। अब हामीले चाहिँ हरेक दिदीबहिनीहरूलाई पिकनिक जानुपर्छ बिना खर्चको। अब हामी पिकनिक जाने है, खर्च गरेर होइन है। अब तपाईँहरूले भनेको ठाउँमा गएर पिकनिक गर्ने, तर आफ्नै खाना आफै बोकेर जाने, काहीँ होटलबाट किनेर लाने होइन, खर्च पनि गर्नु होइन। कसैलाई चिल्लो खानु मन लाग्ला, कसैलाई पिरो खानु मन लाग्ला, कसैलाई गुलियो खानु मन लाग्ला, आफूलाई के खानु मन लागेको छ आफूलाई खानेकुरा आफूले बोकेर जाने। हजुरहरूले भने अब अमृत, मैले तपाईँहरूलाई अमृत वचन दिएँ, तपाईँहरू गर्नुहोस्, म ज्यान दिएर गर्न तयार छु भन्दै यहाँबाट बिदा हुन्छु। जय कृषि, शान्ति होस् सम्पूर्ण यो कान्तिपुर बहुउद्देश्य सहकारीका सेयर सदस्यज्यूहरू सबैलाई उत्तरोत्तर प्रगति भएको, यसको डबल चाहिँ अर्को सालमा मैले।
धन्यवाद। गहिरो कुरा गरेर जानुभएको छ, कृषि क्रान्तिका कुरा गरेर जानुभएको छ। साँच्चैकै उहाँको आशय लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन, संक्षिप्तमा प्रस्तुत गरिदिनु हुन म लेखा संयोजक कृष्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस 21औं साधारण सभाका सभापति प्रमुख अतिथिज्यू, हाम्रो यात्रामा निरन्तर साथ दिने शेयर सदस्यज्यू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, सञ्चालक समितिका तथा विभिन्न उपसमितिका पदाधिकारी एवं सभा हलमा उपस्थित सबैमा लेखा समितिको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। यस संस्थाको आब 2077-78 को आलेखको परीक्षण गरी सम्पत्ति दायित्व, आम्दानी र खर्चको निरीक्षण गरी सहकारीको नियम अनुसार जाँच गरी रुचि देखाएको पाइयो। संस्थाले दोहोरो लेखा प्रणालीको अन्तर्गत लेखा राखी सहकारी ऐन 2048 लेखा राखेको पाउनुका साथै लेखा भौचर बिल भरपाई निरीक्षण गर्दा सम्पूर्ण प्रमाणित गरिराखेको पाइयो। सहकारी विभागले बेला बेलामा जारी गरेको निर्देशन तथा मापदण्ड क्रमिक रूपमा पालना गर्दै गरेको पाइयो। आर्थिक वर्ष बैठक 33औं पटक, लेखा समितिको बैठक 4 पटक र कर्जा उपसमितिको बैठक 65औं पटक बसेको पाइयो। संस्थाको सञ्चालन समिति, लेखा समिति तथा अन्य विभिन्न बैठक भत्ता नेपाल सरकारको नियम। सञ्चालक समितिले संस्थाको सम्पूर्ण कार्यहरू बैठकपछि निर्णय गरी अघि बढाएको पाइयो। कर्जा लगानी गर्दा संस्थाको ऋण नीति तथा कार्यविधि अनुसार लगानी गर्नुका साथै सम्पूर्ण कर्जाहरू कर्जा उपसमिति र सञ्चालक समितिको निर्णय अनुसार लगानी गरेको पाइयो। साथै कर्जा लगानीमा धितो मूल्याङ्कन गरी जमानीसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गरी लगानी गरेको पाइयो। लेखा समिति 40 जना कर्मचारी कार्यरत रहेको पाइयो। लेखा समितिले विभिन्न समयमा ऋण लगानी कर्जा ऋण लगानीको सीमा, ऋण असुलीको बाध्यता त्रैमासिक रूपमा आन्तरिक लेखा परीक्षण गराउने सुझाव गर्दछु। संस्थाले समय अपेक्षा प्रतिस्पर्धात्मक बजारमा संस्थालाई अगाडि बढाउन समय अपेक्षा रणनीति अपनाई सदस्यहरूलाई सहज सुलभ सेवा प्रदान गरी सुझाव गर्दछु। संस्थाको काम कारबाहीलाई अझ प्रभावकारी बनाउन सुझाव गर्दछु। वृद्धि तथा सदस्यहरूलाई उत्प्रेरणा पुनः ताजा गराउने कार्यक्रम, सहकारी शिक्षा तालिम तथा भ्रमण अवलोकन कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने।
धन्यवाद कृष्ण बस्नेतज्यू, उहाँले आफ्नो लेखा प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। प्रदान गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा म प्रमुख अतिथिज्यूलाई यो 18 सेट टी-सर्ट मध्येको एउटा स्याम्पल अहिले वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन म सुजन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गरौँ। धन्यवाद। धन्यवाद।
अब हामी कार्यक्रममा छोटो
सर, कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष मनोज भण्डारीज्यू, प्रमुख अतिथि नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिज्यू, मञ्चमा आसीन जनप्रतिनिधि साथीहरू, विभिन्न संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, पार्टीका अगुवा एवं प्रतिनिधिहरू र उपस्थित कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाको धेरै अगाडि वर्षदेखि माया गर्नुहुने, यसै संस्थालाई यहाँसम्म पुर्याउन, दोहोऱ्याउन दुःख गर्नुहुने आदरणीय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाको उद्देश्यको विषयमा, संस्थाको भावी योजनाको बारेमा, संस्थाको हरेक बारेमा प्रतिवेदनमा अध्यक्षज्यूले भनिसक्नु भएको छ र संस्था कसरी सञ्चालनमा आएको छ अहिलेसम्म भन्ने कुरा लेखा संयोजकज्यूले भनिसक्नु भएको छ। म नितान्त टोखामा स्थापना भएको संस्था कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाले टोखा यो प्राचीन बस्ती नजिक वडा नम्बर 3 मा आफ्नो शाखा सेवा केन्द्र उद्घाटन गर्नु पूर्ण रूपमा तपाईहरुलाई शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। संस्थाले अहिलेको परिप्रेक्ष्यमा आर्थिक उन्नतिमा धेरै टेवा पुर्याइरहेको अवस्था हो। यहाँ मैले धेरै सहकारीसँग, ब्याङ्किङ वित्तीय संस्थासँग आबद्ध मैले आदरणीय व्यक्तित्वहरू मैले देखिरहेको छु कि हाम्रो टोखामा 2 र 3 वडामा, विशेष गरी पुरानो टोखा पनि भनिन्छ, त्यहाँ वार्षिक साधारण सभामा हामी उपस्थित हुँदै गर्दाखेरि अहिले वार्षिक साधारण सभा भनेको कुरा चाहिँ वर्षको एकचोटि सहकारी संस्थाले बोलाएर अनि भेटघाट गराउने, रमाइलो गराउने अनि भोज खुवाउने जस्तो धेरै चलन रहिआएको छ र अधिकांश सहकारी संस्थाको बुझाइ त्यो छ, सेयर सदस्यज्यूहरूको बुझाइ त्यो छ। तर अहिले म कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाको यहाँ सेयर सदस्यज्यूहरूको मैले सुनिरहेको छु कि जिम्मेवारीपूर्वक साधारण सभा, वार्षिक साधारण सभामा जिम्मेवारीपूर्वक आफ्नो सेयरको अवस्था, कार्यालय सञ्चालनको अवस्था, त्यसको नाफा प्रतिवेदन हरेक कुरामा ध्यान दिनुभएको मैले पाएको छु। संस्था अगुवा गर्ने साथीहरूलाई म विनम्र त्यो विश्वास कहिले पनि नटोड्नु हुन म अनुरोध गर्न चाहन्छु। सेयर सदस्यहरूले तपाईहरुलाई जिम्मेवारीपूर्वक उहाँले विश्वास गर्नुभएको छ। विश्वास तोड्नाले, जिम्मेवारी तोड्नाले के के अवस्था आउन सक्छ, म सानो उदाहरण मात्रै म तपाईहरुलाई म छोटकरी मन्तव्य भन्नुभएको छ। म आफैले पनि म आज शुक्रबारसँग समय मागेँ कि मैले वडामा पनि काम गर्नुपर्ने भएको भएर मैले अगाडि नै मैले बोल्ने मैले समय मागेँ। विश्वास तोड्नाले जस्तो कान्तिपुरी भनेपछि ठ्याक्कै झल्को आयो, जहाँसम्म लाग्छ सीताराम सरलाई त्यो याद होला, पहिला कान्तिपुर भन्ने एउटा सहकारी थियो। कान्तिपुर त्योसँग को को आबद्ध हुनुहुन्छ मलाई थाहा छैन, तर टोखाले एकजना बजार प्रतिनिधि भनिन्छ अहिले, बजार प्रतिनिधि चाहिँ टोखाको एउटा नानी, जहाँसम्म लाग्छ मेरो अहिले वडा नम्बर 3 का अध्यक्षज्यूको जहाँसम्म भान्जी जस्तो लाग्छ मलाई, उहाँले सहकारीमा रोजगारी पाउनुभयो बजार प्रतिनिधिको हिसाबले। उहाँले टोखा प्राचीन बस्तीभित्र आफन्तहरूसँग, आफ्ना दाजुभाइहरूसँग, आफ्ना साथीहरूसँग मन जित्नुभयो कि बजार प्रतिनिधि हिसाबले उहाँले जग्गा बेचेको पैसा, जागिरबाट आएको पैसा र कमाएर घरमा राख्नुहुन्न, ब्याङ्कमा सहकारीमा जम्मा गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँलाई विश्वासले जिम्मा लगाइदिनु भयो। त्यसपछि राम्रो कार्य हुँदै थियो, 2-3 वर्ष चल्यो सहकारी। त्यसपछि सहकारीका आन्तरिक हामीलाई थाहा हुँदैन, सहकारीले कहाँ कहाँ लगानी गर्छ हामीलाई थाहा हुँदैन। सब अन्ततोगत्वा सहकारी जोखिम क्षेत्रमा लगानी गर्नका कारण सहकारी डुब्यो। सहकारी डुबेपछि अनगिन्ती हिसाबले त्यो नानीले आफन्तहरूसँग, परिवारसँग, साथीहरूसँग मन जितेर जुन प्रतिनिधि भएर पैसा जुन लगाएर जम्मा गर्नुभयो, उहाँ चाहिँ बिचमा पर्नुभयो। अब फर्काउने कसरी? सहकारी डुबिसकेको अवस्था छ। त्यसपछि विश्वास धेरै गर्दा गर्दै सहकारी प्रतिनिधि गर्नेहरूले, जिम्मेवारी लिने साथीहरूले अन्धविश्वास गर्दाखेरि बिचरा त्यो नानी, त्यो प्रतिनिधि, सबै टोखाका आफन्तले विश्वास गरेको नानीले अन्त्यमा के गर्नुभयो? त्यो के थियो भन्दाखेरि विश्वास थियो। सहकारी डुब्यो, उहाँलाई विश्वास गरेर जम्मा गरेको पैसा उहाँले फिर्ता गर्न सक्नु भएन। त्यस हुनाले अर्को तपाईँहरूलाई उदाहरण दिन्छु म। गङ्गबुकै सहकारी हो, अहिले हाम्रो टोखा नगरपालिकाको मेयरज्यूको नाम जोडिन्छ। उच्च अदालतले 1 महिना उहाँलाई कैद सजाय तोकिएको। 2 वर्ष अगाडि हामी नगरपालिका टोखा नगरमा मेयर बिन हुन्थ्यो, तर उहाँलाई सरकारले बचाएको छ। उहाँलाई 1 करोड 83 लाख चाहिँ बिगो सहितको 1 महिना जेल तोकेको छ। यहाँ कति चाहिँ त्यो सहकारीसँग पीडित पनि तपाईँहरू होला यहाँ सायद। यो विश्वास थियो, विश्वास तोड्नाले अन्धविश्वास अन्तर्घात भयो भने मेयरज्यू अहिले उच्च अदालतको उहाँ मुद्दामा मुद्दा खेपिरहनु भएको छ। भन्नुको खोज्नुको अर्थ के हो भन्दाखेरि विश्वासलाई तपाईँहरूले दोहोऱ्याउने हो। यदि धेरै मनोजजीले प्रतिवेदनमा भन्नुभएको छ 3500 आगामी दिनमा 3500 सेयर होल्डर पुर्याउने भन्नुभएको छ। एकदम शुभकामना छ, तपाईँहरू अगाडि लाग्नुहोस्। बजेट यसो हेर्दाखेरि मनोजजी हाम्रो नगर टोखा नगरको सदस्य पनि हुनुहुन्छ, 11 नम्बरबाट उहाँ सदस्य प्रतिनिधित्व गर्नुहुन्छ। अनि अलिकति समय धेरै व्यस्त व्यस्त उहाँको। अब म वडा चाहिँ हामी 21 जना छौँ, 60 जना मध्येमा हामी नेपाली कङ्ग्रेस तर्फबाट 21 जना छौँ। अनि मनोजजी चाहिँ कहिलेकाहीँ आकल झुकल। अब उहाँको यहाँ यो के अरे बजेटिङ हेर्दाखेरि नगरपालिकाका सिङ्गो नगरको चाहिँ आधा बजेट त यहाँ किताबमै रहेछ, अनि उहाँ त व्यस्त हुने नै भयो। त्यस कारणले धेरै शुभकामना छ टोखामा, म स्वागत गर्न चाहन्छु। म सम्बन्धित यो चाहिँ 3 नम्बर हाम्रो सिंहदाई हुनुहुन्छ, म चाहिँ माथि प्राचीन बस्तीभित्र आधा चिडिएको छ, त्यहाँबाट माथि चाहिँ मेरो वडा 2 नम्बर पर्छ। यहाँ धेरै मैले व्यक्तिगत रूपमा भेटघाट नभए पनि कोभिडको बेलामा आइसोलेसन सेन्टर चाहिँ 2 नम्बर वडामा चलाउँदाखेरि मैले धेरै टोखावासीहरूसँग फोनको माध्यमबाट त्यहाँ सेवा गर्ने हिसाबमा मैले धेरै कार्य गरेको छु। त्यसअर्थमा अब कोभिडले पनि हामीलाई थलायो, गलायो। अब हिजोको मात्रै इन्डियाको हिसाब गर्ने भने 1,70,000 भनेको छ, त्यो नजिक नजिक आउँदैछ। फेरि पनि कोभिडले हामीलाई दुःख नदेला भन्न सकिँदैन। अब सामाजिक कार्यमा अब म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ऐन विनियम मान्ने एटलिस्ट अहिलेको टिनेजरहरूलाई सहयोग गर्यो भने मनमा त छाप बसाल्ने काम गर्नु पर्यो नि। यो नितान्त विद्यार्थीहरूको आवाज, नागरिकता लिनलाई 3 दिन लाग्छ, पासपोर्ट लिनलाई अझ त्योभन्दा बढी लाग्छ, अनलाइन फर्म भर्नुपर्ने। नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि अलिकति भने मैले अनुरोध गरेँ, अब अहिलेको गृहमन्त्रीज्यूलाई पूर्व गृहमन्त्रीज्यूले भन्नु हुँदाखेरि अलिक सहज हुन्छ कि भनेर मैले हजुरको लागि यो सुझावको रूपमा नेपाली काङ्ग्रेस सरकारमा छ है भन्ने कुरा चाहिँ अहिलेको टिनेजरहरूले मनमा राख्न सके भने चुनावमा त्यसपछि रुखमा भोट हाल्छ। मैले भोट मागेको पनि होइन, नेपाली काङ्ग्रेसले अहिलेको परिप्रेक्ष्यमा विद्यार्थीहरूदेखि लिएर सेवाग्राहीहरूलाई सहज हुने काम गर्न मैले सिडिओ साहबलाई नै भेटेँ, जिल्ला सभापतिज्यूलाई नै भने र बालकृष्ण दाइले भने। बालकृष्ण दाइले भनेको कुरा त भिडमा भिडमा भनेको छिमेकी भारतमा एकदमै अधिकतम रूपमा बढेको भन्ने कुरा हामी मिडियाको मार्फत सुन्न सक्छौँ। हामी पनि तपाईँ हामी पनि कोभिडबाट चाहिँ एकदमै जोखिम, यो जोखिमबाट चाहिँ बच्न सबैलाई अनुरोध गर्दै म पूर्ण रूपमा टोखामा कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था स्थापना भएको छ, विधिवत उद्घाटन भएको छ। म हृदयदेखि नै बधाई दिँदै शुभकामना दिँदै भोलिको समयमा मेरो आवश्यकता पर्यो भने सहकार्य गर्दै अगाडि बढ्नेछु भन्ने वचन दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
निश्चित लक्ष्यलाई आत्मसात गर्दै चिन्तनको मानसिक चौतारीमा उद्देश्यको एउटा रङ्गीन फूल रोप्नु छ। त्यो जुन रङ्गीन फूल फुलाउने संस्था हो कान्तिपुरी। टेक्दा नुग्ने अनि समाउँदा भाँचिने हाँगो होइन, टेक्दा नुग्ने अनि समाउँदा भाँचिने हाँगो होइन, अडिने धेरै जरा भएको एउटा ठुलो पिपलु छहारी छ, जुन छहारीमा बसेर वित्तीय, गैरवित्तीय र सामाजिक उत्तरदायित्व निर्वाह गरेको विषयमा छलफल भइरहेछ। त्यो शीतल छहारी दिने पिपलु चौतारीको नाम हो कान्तिपुरी। हजारले बजार खुद्राले जति कहिल्यै देखेन, हजारले बजार खुद्राले जति कहिल्यै देखेन, तर सधैँको खुद्रासँगै हजारलाई बजार देखाउने, सधैँ अग्रपंक्तिमा नाम लेखाउने, अविश्वासका खाडलहरू पुरेर विश्वासको बलियो अनि दरिलो जगमा उभिएको एउटा घर छ, जुन घरमा नीति विधि सुशासन समन्वय साथै कुशल युवा नेतृत्व छ, जहाँ हुँदा बचत नहुँदा सहज सापट्टि पाइन्छ, त्यो घर हो कान्तिपुरी। धन्यवाद।
मेरा परम मित्र मनोज भण्डारीज्यू, यसै साधारण सभाका प्रमुख अतिथि पूर्व उपप्रधान तथा व्यक्तित्वहरू र यहाँ उपस्थित कान्तिपुर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका आदरणीय सेयर सदस्य, सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमितिका आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म यस अवसरमा जुन साक्षात्कारको मौका दिनुभयो त्यसको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। चाहन्छु, धेरै भन्नु केही पनि छैन, किनभने मनोज भण्डारी यो नाम सहकारीभित्र एवं काठमाडौँ जिल्लाभित्र र सहकारी अभियानभित्र, किनभने जिल्ला सङ्घको आफै पनि महासचिव हुनुहुन्छ र अभियानभित्र हामी धेरै ठाउँमा सँगै पनि छौँ र गुणात्मक हिसाबले सहकारीको विकास हुनुपर्छ भन्ने लाइनमा हामी आफै पनि काम गरिरहेको भएर मैले सहकारीको विषयमा, अभियानको विषयमा र अरू विषयमा यहाँ त्यस्तो केही राख्नुपर्छ जस्तो मलाई लाग्दैन। मात्र के हो भने ऐतिहासिक सहर टोखाभित्रको
पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, नेपाली काङ्ग्रेसका नेता आदरणीय दाई विमलेन्द्र निधिज्यू, कार्यक्रममा मञ्चमा आसीन धेरै कुरा आइसकेको छ। हुन त यो सहकारीको इतिहास लामो छ। जबबाट मानव सभ्यताको विकास भयो त्यहीँबाटै सहकारी र सहकारीको विकास भएको हामी पाउँछौँ। त्यति हुँदाहुँदै पनि आधुनिक सहकारीको विकास 1844मा बेलायतबाट सुरु भएको इतिहास छ। नेपालमा, प्राचीन नेपालमा पनि सहकारीका विभिन्न रूपमा प्राचीन समयदेखि नै सहकारीको इतिहास छ। जसरी प्राचीन समयमा नेपालमा पनि विभिन्न गुठीहरू, मङ्का खल, पर्वको रूपमा सहकारीको विकास भएको पाइन्छ। तर आधुनिक व्यवस्थित रूपमा यसको चाहिँ ऐन चाहिँ 2016 सालमा बनेको पाइन्छ। 2016 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले यसलाई सहकारीको महत्त्वलाई ध्यानमा राखेर समाजमा रहेको शोषण, समाजमा रहेको पुँजीवादको कारण शोषित जनताहरूलाई सहकारीको माध्यमबाट केही सजिलो बनाउन सहकार्य गरेर त्यस पश्चात अझ 2046 सालपछि जब लोकतन्त्रको विकास भयो, जब लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ, त्यस पछाडि यस्ता सहकारी संस्थाहरूको प्रशस्त विकास भएको छ। योहरू अधिराज्यभरि सञ्चालनमा रहेको विवरण छ। त्यसकारण सहकारी नेपालको अर्थतन्त्रको तीन पिलरमध्ये एउटा नेपाल सरकार, एउटा निजी क्षेत्र र अर्को सहकारी। यी नेपालको अर्थतन्त्रका तीन पिलरमध्ये सहकारी एउटा पिलर हो। यसले प्रशस्त रोजगारीहरू सिर्जना गरेको छ, यसले प्रशस्त सामाजिक अभियानहरू गरेको छ। समाजमा विभिन्न सामाजिक क्षेत्रहरूमा पनि विभिन्न सहकारी संस्थाहरूको प्रशस्त योगदान अग्रसरता हामी पाउँछौँ। त्यसैको सेरोफेरोमा यस क्षेत्रमा आजभन्दा 21 वर्ष अगाडि सुरु भएको सहकारी इतिहासमा एउटा दाग हो जस्तो लाग्छ। तर यी सबै सरसर्ती हेर्दाखेरि तपाईँ हामीले कान्तिपुरी सहकारीलाई विश्वास गर्न सक्छौँ। म आफै पनि यो संस्थाको सेयर सदस्य छु, लामो समयदेखि यो संस्थामा आबद्ध छु र यो उत्तरी बेट निक्षेप लगानी गर्न विश्वास गर्न सकिने सहकारीको रूपमा कान्तिपुरी सहकारीले आफूलाई उभ्याएको छ। त्यसैको परिणामस्वरूप आज तेस्रो शाखा यसको उद्घाटनको क्रममा हामी पनि सामेल भएका छौँ। यसको लागि कान्तिपुरी सहकारीलाई व्यवस्थापन गर्नुहुने, यसको अध्यक्षता गर्नुहुने, सुरुदेखि नेतृत्व गर्नुहुने मित्र मनोजजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यसले अत्यन्त राम्रो कामहरू गर्दै जाओस्, यसको यो क्षेत्रमा सेवा विस्तार गर्न सकोस्, यसले अझ बढी सुविधा दिन सकोस् र अन्त्यमा सहकारीले अझ यो कान्तिपुरीले हामी के चाहन्छौँ भन्दाखेरि कान्तिपुरी सहकारीले यो क्षेत्रमा सामाजिक अभियानमा अझ बढी, अझ प्रभावकारी रूपमा, अझ देखिने गरी सामाजिक रूपमा जोडिन्छ भन्ने हामी आशा पनि राख्न चाहन्छौँ र उहाँहरूसँग सहकार्य गरेर सामाजिक अभियानमा हामी निरन्तर काम गर्न पनि चाहन्छौँ। अन्त्यमा यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै
तपाईहरू बीचबाट बिदा हुने अनुमति चाहन्छु। त्यसभन्दा अगाडि यस कार्यक्रममा यस दिँदै बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।
धन्यवाद ओम कृष्ण विमलीज्यूलाई।
धन्यवाद। हेलो, कार्यक्रम सञ्चालक विनोद भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुन्दर शान्त नेपालको राजधानी काठमाडौँको मौलिक पुरापुरी बहुउद्देश्य सहकारी सङ्घ लिमिटेड सहकारी लिमिटेडको 21औं वार्षिक साधारण सभा यसको टोखा 3 स्थुली स्थित सेवा केन्द्रको भवनको समुद्घाटन र रक्तदान कार्यक्रमका प्रमुख सभापतिज्यू तथा यस सहकारीका अध्यक्ष एवं जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँका महासचिव, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री श्री विमलेन्द्र निधिज्यू, ड्यासमा विराजमान हुनुभएका सहकारी अभियानका अन्यान्य व्यक्तित्व सीताराम काफ्लेज्यू, काठमाडौँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका कोषाध्यक्षज्यू लगायत सहकारी अभियानमा जोडिनुभएका सम्पूर्ण आदरणीय अग्रज अभियानकर्मी, यस सहकारी सङ्घका सञ्चालक पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका मैले आदर गर्नुपर्ने यस सम्मानित सहकारीका अत्यन्त सम्मानित सदस्यहरू, ज्येष्ठ लगायत युवा महिला सम्पूर्णमा जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको तर्फबाट यहाँहरूलाई अत्यन्त सफल भइसकेको मैले पाइसकेको छु। यसको सुरुवातमा जुन एउटा विधि विधानपूर्वक एउटा स्वस्ति गरिएको छ र तपाईँको एउटा जुन सहकारीले सामाजिक कार्यक्रमहरू गर्नुपर्छ, यसको सुरुवात तपाईँले भवनको चाहिँ उद्घाटन गर्दाखेरि रक्तदानबाट तपाईँले प्रस्तुत गर्नुभयो। भर्खरै पनि यहाँहरूले यो ठाउँमा चाहिँ जुन एउटा नगरको एउटा राम्रो के भन्छ ब्याडमिन्टन प्रतियोगिताको लागि एउटा पोसाकहरू दिनुभएको छ। एकदमै राम्रो काम गरेर यहाँहरूले यसको सफलताको एउटा चाहिँ उदाहरण पेश गरिसक्नु भएको छ। यसका प्रति हार्दिक बधाई दिन चाहन्छु र अध्यक्षज्यूले जुन एउटा कार्य
उद्देश्य सहकारी संस्थाको साधारण सभाका सभा अध्यक्ष मेरो मित्र आदरणीय मनोज भण्डारीज्यू, त्यसै गरी यो साधारण सभालाई थप उत्साहपूर्ण र हौसला प्रदान गर्न पाल्नुहुने आदरणीय पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री र हालै केन्द्रीय सदस्यमा मनोनित हुनुभएका आदरणीय नेता मेरो आदरणीय दाजु विमलेन्द्र निधिज्यू र विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने सहकारीका प्रतिनिधि व्यक्तित्व र यस ड्यासमा आसीन रहनुभएका विभिन्न तह र तबकामा रहनुभएका अग्रज व्यक्तित्वहरू र उपस्थित रहनुभएका सम्पूर्ण यस संस्थाका सेयर सदस्यज्यूहरू, आमा बुवा तथा दाजुभाइमा म तारकेश्वर नगरपालिकाको तर्फबाट म हजुरहरूप्रति हार्दिक स्वागतम व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आपसमा ऐचो पैँचो गर्ने चलन चल्तीमा आएको कुरा आज 21औं शताब्दीमा आएर आज आर्थिक कुराले रूपान्तरण भएर एक आपसको समस्याको एउटा साधन भएको अवस्था म तपाईँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु। वास्तवमा यस सहकारीको उत्पत्ति कार्य गरेर एकले अर्काको एउटा परमा गएर हामी खेती पातीदेखि लिएर एकले अर्काले समस्या पर्दाखेरि साथमा हात दिएर अगाडि बढ्ने कुरा पनि यो सहकारी हो जस्तो लाग्छ। सहितको चाहिँ आज शाखा उद्घाटन गर्नुभएको छ र प्रधान कार्यालय गङ्गापुर 9मा तारकेश्वर टोखा नगरपालिका 9मा छ। उहाँ कान्तिपुर सँगसँगै आज कान्तिपुर सँगसँगै मनोज भण्डारी जोडिएको छ।
मनोज भण्डारी सँगसँगै कान्तिपुर जगेको छ। आज कान्तिपुर भन्ने बित्तिकै मनोज भण्डारी अगाडि आएको छ। कारण के किन भन्दाखेरि हिजो 25 जना सदस्यबाट आज सुरुवात गरेको यस कान्तिपुर संस्थामा आज 25 इन्टु 92.28 गर्दाखेरि 2307 जना सेयर सदस्यलाई आज समेट्न सफल हुनुभएको छ। उहाँ नै एउटा सफल एउटा चाहिँ नेतृत्व गर्ने व्यक्ति मेरो मित्र मनोज भण्डारीज्यूमा हार्दिक बधाई तथा कुरा हो। आज जुन आज चाहिँ सेयरहरूमा चाहिँ आज जुन चाहिँ पुस्तक वितरण गरेर मैले यो गरेको छु, मैले यो सेवा गरेको छु आर्थिक हिसाबले, मैले सामाजिक हिसाबले यो गरेको छु, म कृषि हिसाबले यो गरेको छु र सम्पूर्ण सेयर सदस्यमा चाहिँ मैले सेवा यसरी प्रदान गरेको छु भनेर जुन किताबमा उल्लेख गरेको भएको छ, जुन सुरुको टाइमको कुरादेखि लिएर जुन 25 जनाबाट 2307 जना पुर्याउनु भएको छ, सँगसँगै निक्षेप सङ्कलन गर्ने कुरामा उहाँ अब्बल रहनु भएको छ। जुन सेयर सदस्य चाहिँ भोलिको निकट समयमा अझ सेयर सदस्य बढाउने जुन चाहिँ कुराहरू लिनुभएको छ, उहाँको एउटा यो उहाँ एउटा मिसन भिजन र एउटा चाहिँ सहकारी जगतको एउटा चाहिँ नमुनाको हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। जुन संस्था आज कान्तिपुर भएको अवस्था छ, त्यसैले मैले मनोज भण्डारी सरलाई मैले यसै ड्यासबाट भन्नुपर्छ, उहाँको आगामी दिन पनि सफल रहोस्। यो 21औँ साधारण सभा पनि सफल भएको कुराहरू पनि आज तपाईँहरूको उपस्थितिले चाहिँ झल्काइसकेको अवस्था छ। त्यसैले मैले धेरै कुरा, किनकि थोरै समय बोल्ने चाहिँ कुराहरू भएको हुनाले धेरै समय नभएको कारणले गर्दा म पूर्ण कान्तिपुर सहकारी बहुउद्देश्य संस्थाका मेरो मित्र गणेश बहादुर बुढाथोकीको ममतामय आमाको पनि चिर शान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद कृष्णहरि महर्जनज्यूलाई। म नाम वाचन गर्नेछु। विभिन्न विधामा संस्थाले सम्मान गर्दै आइरहेको छ। तदनुरूप संस्थाको सदस्य श्री शान्ति तामाङको छोरा श्री मनिष तामाङले शैक्षिक सत्र 77मा एसई परीक्षामा 3.60 GPA grade प्राप्त गर्नुभएकोले उहाँलाई नगद रु 5000 सहित सम्मान रहेको छ। कृपया उहाँलाई म ड्यासमा आमन्त्रण गर्दछु। मनिष तामाङज्यू, मनिष तामाङज्यू, यदि ताली बजाइदिनु होला, तालीबाट हामी सम्मान गर्दछौँ। त्यसै गरी संस्थाका सदस्य श्री सञ्जीव कुमार श्रेष्ठको ग्रेड प्राप्त गर्नुभएकोले उहाँलाई पनि नगद रु 5000 सहित सम्मानपत्र वितरण गर्ने गरिएका छौँ। उहाँ कृपया रुलिस्का श्रेष्ठज्यू, यदि उहाँ हुनुहुन्न भने उहाँको बुबा सञ्जीव कुमार श्रेष्ठज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 5000 सहित दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ। तेजबहादुर खतिवडाज्यू। यो चिसो चिसो मौसममा न्यानो न्यानो सहकारीमय ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 82को हुनुहुन्छ पृथ्वी नारायण पौडेलज्यू, पृथ्वी नारायण पौडेलज्यू, उहाँलाई पनि नगद रु 5000 सहित दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला तर्फबाट ज्येष्ठ सदस्य वर्ष 82को हुनुहुन्छ च्याङबा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका ज्येष्ठ सदस्य महिला तर्फबाट श्री चैत्यमाया मुनिकार वर्ष 80को हुनुहुन्छ उहाँलाई पनि नगद रु 5000 सहित दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ। चैत्यमाया मुनिकार, यदि कपिल मुनिकार श्रेष्ठज्यू छोरा हुनुहुन्छ, यो बेहोरा आमालाई पढेर सुनाइदिनु होला। त्यसै गरी संस्थाको एकल महिला सदस्य हुनुहुन्छ श्री कान्छी किला, वर्ष 73को हुनुहुन्छ, उहाँलाई पनि नगद रु 5000 सहित दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ। कान्छी किलाज्यू, यदि उहाँ हुनुहुन्न भने उहाँको कोही प्रतिनिधि उपस्थित हुनुभएको छ भने ड्यासमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाको एकल महिला सदस्य श्री राधिका तिमसिना नगद रु 5 एकल महिला राधिका तिमसिनाज्यू नगद रु 5000 सहित सम्मान गरिएको छ। त्यसै गरी उत्कृष्ट कारोबार गरे बापत सेयर सदस्यहरूमध्येबाट सेयर सदस्य श्री प्रमिला देवकोटाज्यू। त्यसै गरी उत्कृष्ट कारोबार गरे बापत सेयर बन्जरा बुद्ध कुमारी बन्जराज्यू, उहाँलाई पनि दोसल्लाले दोसल कर्मचारी संस्थामा कार्यरत कर्मठ कर्मचारीहरूतर्फ लाग्दैछौँ। उत्कृष्ट कर्मचारीहरूमध्येबाट उत्कृष्ट कर्मचारीलाई सम्मान गरेका वर्ष 77-78मै सदस्य सेवा केन्द्र जरङ्खुमा कार्यरत र यी बापतको उत्कृष्ट कर्मचारी हुनुहुन्छ मन्जु श्रेष्ठज्यू। गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। पुनः आसन ग्रहणका निम्ति अनुरोध गर्छु।
प्रमुख अतिथिज्यूहरू, हाम्रो यात्रामा निरन्तर साथ दिने सेयर सदस्यज्यूहरू, कार्यालय व्यवस्थापनमा मन, वचन र कर्मका साथ लागिरहने कर्मचारी साथीहरू, संस्थाको हरेक पाइलामा सँगसँगै हातेमालो गर्ने सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू तथा विभिन्न उपसमितिका साथीहरू, हामीलाई नजिकबाट हरेक पल सहयोगको हात बढाउने सहकारी मित्रहरूमा संस्थाको कोषाध्यक्षको तर्फबाट म राजकुमार विष्टको न्यानो सहकारी अभिवादन टक्र्याउँछु। साथै सबै सदस्यहरूको सहयोग र सद्भाव अपेक्षासहित यस संस्थाको मिति 2078 2/14मा बसेको सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय तथा वार्षिक बजेट प्रस्तुत गर्न अनुमतिसहित बजेट प्रस्तुत गर्न गइरहेको छु। यस संस्थाको आर्थिक वर्ष 2078-79 मा निम्न बमोजिमका शीर्षकहरूमा निम्नानुसारको लक्ष्य पुरा गरी बजेट तर्जुमा गरेको छ। 15,69,63,100 रुपियाँ मात्र, कुल खर्चहरू 14,75,63,100 रुपियाँ मात्र, कुल नाफा अक्षर 94 लाख मात्र। सन् 2020 को अन्ततिरबाट विश्वभरि फैलिएको कोभिड महामारीले यस आर्थिक वर्ष 2077-78 को पहिलो 2 महिना सरकारबाट जारी निषेधाज्ञाले सहकारी क्षेत्रमा पनि असर परेको थियो। निषेधाज्ञाको अवधिभर सामान्य कारोबार बाहेक अन्य कारोबार गर्न नसके तापनि यस आर्थिक वर्षमा गत साल लिएको लक्ष्य अनुरूप निक्षेप सेयर पुँजीमा 100% सफलता हासिल गरी कर्जा लगानीमा लक्ष्यभन्दा 6 करोड बढी लगानी गर्न सफल भएका छौँ। साथै कुल आम्दानीमा लक्ष्य अनुरूप 21औं वार्षिक साधारण सभा तथा सदस्य सेवा केन्द्र शुभारम्भमा आफ्नो व्यस्तताको बावजुद उपस्थित हुनुभएको प्रमुख अतिथि, सञ्चालक साथीहरू, कर्मचारी मित्रहरू, आदरणीय सेयर सदस्य महानुभावहरू र उपस्थित सञ्चारकर्मी साथीहरू लगायत सबै महानुभावहरूलाई धन्यवाद प्रकट गर्दछु। धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद संस्थाका कोषाध्यक्षज्यूलाई। उहाँले संक्षिप्तमा प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको एकदमै महत्त्वको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापति, यस संस्थाका अध्यक्ष मनोज भण्डारीजी, आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण कान्तिपुरी बहुउद्देशीय सहकारी संस्थाका सदस्यजीहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाका अनि वडाका पनि नेपाली काङ्ग्रेसका नेता साथीहरू, अरू राजनीतिक दलका र सङ्घ संस्थाका सहकारी संस्था विभाग आदिका पदाधिकारी एवं विशिष्ट महानुभावहरू, सबैमा मेरो जय नेपाल छ, जय सहकारी पनि छ। सबभन्दा पहिले मनोजजीलाई र कान्तिपुर सहकारी बहुउद्देशीय सहकारी संस्थालाई को पनि आजदेखि प्रारम्भ गर्नुभएको छ। तपाईहरूको रोहबरमा, तपाईहरूको साक्षीमा यो भवनको उद्घाटन मैले नै गर्ने अवसर पाएको छु। मलाई नै तपाईँहरूले उद्घाटन गर्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। कान्तिपुरी बहुउद्देशीय सहकारी संस्था आगामी दिनमा आफ्नो सबै उद्देश्यमा, बहुउद्देशीय भनिएको हुनाले उद्देश्य त धेरै छ। जे जे उद्देश्य तपाईँले निर्धारण गर्नुभएको छ, मनोजजी लगायत सहकारी संस्थाका सबै सञ्चालकहरूले, सदस्यहरूले सबै उद्देश्य प्राप्त गर्दै अभियानमा तपाईहरूको सफलता मिलोस् भन्ने म सबभन्दा पहिले शुभकामना दिन चाहन्छु। जहाँ जहाँ जे जे सहयोगको अपेक्षा तपाईहरूले राख्नुहुन्छ, म तपाईहरूको साथमा रहिरहनेछु भन्ने कुरा पनि म आश्वस्त पार्न चाहन्छु। साथीहरू, अनि अर्को उपसभापतिजी हुनुहुन्छ अहिले गणेश बुढाथोकीजी, उहाँको माताश्रीको निधन भएको छ र अघि नै हामीले मौन धारण पनि गऱ्यौँ। कोभिडको बेलामा यो संस्थाका सदस्यहरू र यहाँका धेरै दाजुभाइहरूका घर परिवारमा कसैको निधन भएको छ भने उहाँहरूको प्रति पनि म शोक र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, मलाई सहकारीको बारेमा धेरै कुरा गरिरहनु पर्ने जरुरत म ठान्दिनँ, किनभने तपाईँहरू स्वयं नै सहकारीमा संलग्न हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि सहकारी संस्थाबाट समाजका हरेक सदस्यले, हरेक व्यक्तिले आफ्नो जीवनस्तर उकास्नको लागि पूर्ववक्ता साथीहरूले भन्नुभयो, मानव समाजको, मानव सभ्यताको विकासको क्रममा सहकारी अथवा सहकार्यको परम्पराको प्रारम्भ विभिन्न किसिमले धेरै पहिलेदेखि भएको छ। त्यसकारणले मानव सभ्यताको विकासको लागि र मानव जीवनको आफ्नो जीवनस्तर वृद्धि गर्नको लागि समृद्धि र त्यसपछि औपचारिक रूपमा राज्यले अथवा सरकारले यसलाई मान्यता दिएको, ग्रहण गरेको नेपालमा हामी खोजी गर्दा के पाउँछौँ भने बीपी कोइराला जुन बेलामा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा सहकारी सम्बन्धी व्यवस्था औपचारिक रूपले, आधिकारिक रूपले तपाईँको प्रारम्भ भएको, खास गरेर कानुन नियम त्यसको पद्धतिको सन्दर्भमा त्यो सबै हेर्दै जाने हो भनेदेखि यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। त्यसको सबै महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण योगदानहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको बेलामा भएको छ। यो कुनै मैले पूर्वाग्रही भएर म नेपाली काङ्ग्रेसको हुँ त्यस कारणले आफ्नो नेपाली काङ्ग्रेसको प्रशंसा गर्न खोजेको होइन। म अनुरोध गर्न चाहन्छु, कोही अनुसन्धान गर्न चाहनुहुन्छ, खोजी गर्न चाहनुहुन्छ भने अनुसन्धान गरेर, खोजी गरेर यो हेर्नुहोस्। सहकारी अभियानको बारेमा जे जति नेपाली काङ्ग्रेसकै सरकारको बेलामा भएको छ, बीपी कोइरालाको सरकार, गिरिजाप्रसाद कोइरालाको सरकार, या हुँदा हुँदा अहिलेको कुरा लिनुहुन्छ भने हृदयराम थामी सहकारी मन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा तपाईँको सहकारी ऐनमा केही संशोधन परिमार्जन भएको छ। सहकारी शब्द र सहकारीको दार्शनिक र सैद्धान्तिक पक्षलाई नै हेर्ने हो भनेदेखि यसमा बहस हुने गर्दछ। यो सहकारी सिद्धान्त भन्ने कस्तो सिद्धान्त हो? पुँजीवादी सिद्धान्त हो कि क्यापिटलिजम जसलाई भन्छ, अथवा साम्यवादी सिद्धान्तभित्र पर्छ कि कम्युनिस्टको सिद्धान्त जसलाई भन्दछ, अथवा समाजवादी सिद्धान्तभित्र पर्दछ कि कुन प्रणालीभित्र पर्दछ? कम्युनिजम हो कि क्यापिटलिजम हो कि अथवा सोसियलिजम हो कि अथवा डेमोक्रेटिक हो, लोकतन्त्र, लोकतान्त्रिक सिद्धान्त अन्तर्गत पर्दछ। यसको बहस आजभोलि दुनियाँमा चल्दैछ। नेपालको हाम्रो विडम्बना हेर्नु बडो विचित्र छ। एउटा कुरा म दावाको साथ भन्न चाहन्छु र बडो हाकाहाकी भन्न चाहन्छु, यो सहकारीको सिद्धान्त भन्नेको न त पुँजीवादीको सिद्धान्त हो, न त कम्युनिस्टहरूको सिद्धान्त हो। सहकारीको सिद्धान्त लोकतन्त्रवादीहरूको सिद्धान्त हो। सहकारी शब्दको नै तपाईँको आधारमा लोकतन्त्रको सिद्धान्त र प्रणाली तपाईँको निर्माण भएको छ। जुन प्रणालीमा, जुन सङ्गठनमा, जुन काममा जनताको सहभागिता हुँदैन त्यो तपाईँको लोकतान्त्रिक हुँदैन, अधिनायकवादी हुन्छ, एकलौटी हुन्छ, मोनोपोली हुन्छ। त्यसकारणले सहकारी भनेको र सहकारीको बारेमा के विद्वानहरूले भनेका छन् भने अङ्ग्रेजीमा भन्दा यो सेल्फ हेल्पमाथि आधारित छ। सेल्फ रिस्पोन्सिबिलिटी, सेल्फ हेल्पले आफैले आफ्नो सेवा गरौँ र आफ्नो कामको आफूले गरेको कामको उत्तरदायित्व पनि जवाबदेही पनि आफै हौँ। अङ्ग्रेजीमा भन्दछन् self help, self responsibility, equity, equality, democracy, यो नै सहकारीको मूल सैद्धान्तिक आधारहरू हुन्। यसैको आधारमा छ। नेपालमा विचित्र विडम्बना छ, जसले तपाईँको लोकतन्त्रमा विश्वास गर्दैन, जसको सिद्धान्तमा, जसको विचारधारामा सहकार्य र सहकारी हुँदैन, पहिलेका निर्दलवादीहरू, निर्दलीय पञ्चायतवादीहरू, अधिनायकवादीहरू र कम्युनिस्टहरू त्यो नै सबभन्दा बढी त्यो संस्थाहरूमाथि कब्जा गरेको पाउँछौँ हामी। यो विडम्बना छ। अब यो विडम्बनालाई हामीले हेर्दा सहकारी संस्थाहरू छन्, कृषि क्षेत्रमा छन्, बचतको क्षेत्रमा छ, शिक्षाको क्षेत्रमा छ, स्वास्थ्यको क्षेत्रमा छ, व्यवसायको क्षेत्रमा छ, सेवाको क्षेत्रमा छ, विभिन्न क्षेत्रहरूमा छन्। कोही सङ्घीय तहमा छन्, कोही प्रादेशिक तहमा, भर्खर त सङ्घीयता आएको छ अहिले प्रादेशिक तहमा, र कोही स्थानीय तहमा छन्। सबै तहमा सहकारी संस्थाहरू सञ्चालित रहेका छन्। र नेपालको अर्थतन्त्रमा हामीले भन्ने गर्दछौँ, यो तेस्रो खम्बा हो। नेपालको अर्थतन्त्रलाई तीनटा खम्बामा आधारित भन्दछौँ। अत्यन्त महत्त्वपूर्ण खम्बा हो यो सहकारीको। तर तेस्रो खम्बाले पनि लगभग 8 खरब तपाईँको औँटेको यो सहकारीको क्षेत्रमा बैंक एउटा मात्रै छ, सहकारी बैंक। सहकारी बैंकले यो 8 खरबलाई कभर गर्न सकेको छैन र एक्लै सक्दैन पनि। लोकतन्त्रमा र सङ्घीय प्रणालीको सन्दर्भमा हेर्नु हो भने कुनै एउटै ब्याङ्कले तपाईँको जस्तो सहकारी संस्था एउटैले सक्दैन। सहकारीको सिद्धान्त नै के हो भने एकभन्दा बढी सदस्य भएर यसको सञ्चालन गर्नु हो, एकलौटी गर्ने होइन। त्यस कारणले म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र आज यो सन्दर्भमा यो मौकाको उपयोग गरेर म निवेदन गर्न चाहन्छु कि नेपालमा अर्को पनि एकभन्दा बढी सहकारी ब्याङ्कको आवश्यकता छ। अर्थतन्त्रलाई उकास्नको लागि पनि, जनताको जीवनलाई उकास्नको लागि पनि, जीवनस्तरलाई उकास्नको लागि पनि र सहकारी आन्दोलन र सहकारी अभियानलाई सफलतापूर्वक अगाडि बढाउनको लागि पनि। सहकारी भनेकै एकलौटीको सिद्धान्तको विरोधी कुरा हो। यो शब्दको उत्पत्ति नै त्यसैको लागि भएको हो। एकातिर सहकारी भन्ने अनि एकातिर एकलौटी गर्ने भन्ने मिल्दै मिल्दैन। त्यस कारणले यो सुरुवात भइरहेको छु। मलाई पनि पहिले थाहा थिएन, सबै कुरा राजनीतिक नेतालाई थाहा हुन्छ भन्ने कुरा छैन, म यो कुरा स्वीकार गर्दछु। तर जब मैले यो सहकारीको आन्दोलन अभियानको बारेमा बुझ्न थालेँ, अन्तर्क्रिया गर्न थालेँ, कानुन, संविधान, कानुन नियमहरू बुझ्न थालेँ, नेपालमा भएको सहकारी संस्थाहरूको कार्य सम्पादनको बारेमा छलफल गर्न थालेँ, अनि म यो सहमत भएको छु कि नेपालमा अहिले एउटा ब्याङ्क त छ, तर त्यो पर्याप्त छैन। एउटा ब्याङ्कलाई त विरोध गर्न खोजेको होइन, तर एउटा ब्याङ्कले मात्रै तपाईँको सहकारी अभियानलाई, सहकारी क्षेत्रलाई सफलतामा पुर्याउन सक्दैन, सबैले कभरेज ओगट्न सक्दैन। त्यस कारणले एकभन्दा बढी सहकारी ब्याङ्कको आवश्यकता छ। र जब प्रयास भएको छ सहकारी ब्याङ्क अर्को खोल्ने, त्यहाँ तपाईँको विभिन्न ठाउँबाट र खास गरेर मलाई भन्न कुनै अप्ठ्यारो छैन, किनभने व्यक्तिगत रूपमा मैले बेहोरेको छु। म कहाँ आएर उहाँहरूले भन्नुभएको छ कि अर्को ब्याङ्क खोल्नको लागि तपाईँले सहयोग नगरिदिनुहोस् भनेर। र ती व्यक्तिहरूमा अधिकांश कम्युनिस्ट विचारधाराका व्यक्तिहरू हुनुहुन्छ। यो म प्रमाण साथ मेरो अनुभव, मेरो प्रत्यक्ष सरोकारबाट मैले अनुभवबाट पाएको भन्न चाहन्छु। त्यस कारणले म तपाईँ र तपाईँ सँगसँगै देशभरिका सम्पूर्ण सहकारी कर्मीहरूलाई, सहकारी अभियानकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, एकभन्दा बढी ब्याङ्क खुल्दा किन आपत्ति गर्ने?
एकभन्दा बढी ब्याङ्क खुलोस्, दुईटा होस्, तिनवटा होस्, चारवटा होस्। अहिले मैले सुनेको छु, म यदि गलत होइन भने कम्तीमा 500 तपाईँको सहकारी, अहिले 30,000 भन्दा बढी त सहकारी संस्था देशमा रहेको सरकारी तथ्याङ्कमा छ। र त्यस कारणले त्योभन्दा बढी ब्याङ्क खुल्यो भनेदेखि त सहकारीलाई नै फाइदा हुन्छ। सहकारी अभियानलाई फाइदा हुनु भनेको त सहकारीका सदस्यहरूलाई फाइदा हुनु हो नि त, सदस्यको सेवा वृद्धि हुने हो नि त। त्यस कारणले सबैले आफ्नो ठाउँबाट थप सहकारी ब्याङ्क खोल्ने काममा सहयोग गर्नुपर्दछ। आज नेपालमा लोकतन्त्र आएपछि, बहुदल आएपछि वायु सेवा धेरै खुलेको छ, युनिभर्सिटी धेरै खुलेको छ, अस्पताल धेरै खुलेको छ, स्कुल धेरै खुलेका छन्। भनेदेखि एउटै युनिभर्सिटी, एउटै एयरलाइन्स, एउटै तपाईँको के अरे यातायात सेवा, एउटै कम्पनी, यो त तपाईँको मोनोपोलीको काम हो, अधिनायकवादी काम हो, यो लोकतान्त्रिक विचारधाराको काम होइन। त्यस कारणले त्यतापट्टि पनि सहकारीका सबै सदस्यहरूको ध्यान। धन्यवाद। जय नेपाल।
संस्थाका अध्यक्ष मनोज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। प्रमुख अतिथिज्यू आजको यस गरिमामय साधारण सभाबाट बिदाई हुनुहुन्छ। गडगडाहट तालीबाट उहाँलाई व्यस्त समयका बावजुद आज यस कार्यक्रममा उपस्थित भएर गहकिलो मन्तव्य हामीलाई सुझाव दिएर जानुभएको छ। संस्थाको तर्फबाट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रममा एउटा शुभकामना मन्तव्य राख्न गइरहेका छौँ। टोखा नगरपालिका
त्यसै गरेर विभिन्न संस्थाबाट पाल्नुभएका विभिन्न तह तबका रहेका पाल्नुभएका सम्पूर्णलाई म यस टोखा नगरपालिका वार्ड नम्बर 3 र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहेँ। र सर्वप्रथम म जुन यो आज पहिले स्वागत गर्न चाहेँ। वास्तविक भन्नुपर्दाखेरि एउटा सहकारीको सन्दर्भमा अघि वक्ताहरूले सबैले स्पष्ट पारिसक्नु भएको छ, तर यो सहकारी 2016 सालमा नीति कार्यक्रम भए तापनि त 18 सालमा जुन तानाशाहीले बहुदललाई निम्त्याई हत्या गरिसकेपछि पञ्चायती व्यवस्थाले निरङ्कुशता तानाशाहीले यस्ता सहकारी संस्थाहरू ल्याउनलाई वञ्चित गरेको अवस्थामा जब 2046 जनआन्दोलन भइसकेपछि नेपालमा बहुदल आइसकेपछि र त्यो समयमा नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा तीनवटा अवधारणा ल्याउनु भएका थियो। गिर्जा बाबुज्यू यिनीहरूको एउटा टिमले अब देशमा प्रजातन्त्र आइसकेपछि देशका जनताहरूलाई अगाडि सार्नलाई हामीले के के गर्नुपर्छ भन्ने कुरा नीति गरेर तीनवटा नीति कार्यक्रम ल्याएका थिए। एउटा त्यसमध्ये सहकार पनि पर्छ, एउटा शिक्षा र अर्को स्वास्थ्यमा। त्यो समयमा स्वास्थ्य सन्दर्भमा हामीले बुझ्दाखेरि जान्दाखेरि त्यो समयमा हामीले उपचार गर्नलाई धेरै कठिनाइ थियो र त्यो समयमा त्यही निर्धारणमा प्रत्येक गाउँमा एउटा स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्र, एउटा केन्द्रमा एउटा स्वास्थ्य केन्द्र राख्ने भने एउटा नीति ल्याइसकेपछि स्वास्थ्यमा हरेक गाउँ गाउँमा स्वास्थ्य चौकी।
संस्थाका संस्थापक अध्यक्ष एवं हालका सचिव प्रबन्ध निर्देशक, त्यस्तै गरी रोयल बौद्ध सहकारी संस्था लिमिटेडका महाप्रबन्धकज्यू र लगायत अन्य सहकारी संस्थाका मित्रहरू र यहाँ उपस्थित हुनुभएका सेयरधनी साथीहरू सबैमा मेरो नमस्कार। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सञ्चालक समितिले यसपालिको कार्यकाल 4 वर्षको समाप्त भइसकेपछि निर्वाचन समिति गठन गरिएको थियो। त्यो निर्वाचन समितिमा म यस संस्थाका कानुनी सल्लाहकार एवं यस निर्वाचन समितिका संयोजक सुमन पौडेल, त्यस्तै गरी अर्का निर्वाचन समितिको सदस्यमा अधिवक्ता नेत्रबहादुर शाही हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडि ड्यासमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी अर्को निर्वाचन समितिको सदस्य हुनुहुन्छ माधव भण्डारीज्यू, उहाँलाई पनि ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु। हामी तीनजनाको टिमले निर्वाचनको प्रक्रियाहरू 2078 9/9 मा प्रकाशित गरेका थियौँ। 9/9 मा हामीले निर्वाचन कार्यक्रम प्रकाशित गरेका थियौँ, जसअनुसार 9/12 मा मतदाता नामावलीहरू प्रकाशित गरेका थियौँ। त्यसै गरी उम्मेदवारी दर्ताको लागि हामीले कार्यक्रम 9/16 मा राखेका थियौँ र उम्मेदवारको त्यसमा कसैको उजुर बाजुर पर्छ भने उजुर बाजुर गर्नको लागि 20 बजे राखेका थियौँ। र यो निर्वाचन चाहिँ अलि बढी प्रजातान्त्रिक होस्, यो संस्था आफैमा प्रजातन्त्रलाई विश्वास गर्ने संस्था छ, सबैलाई समान अधिकार दिनुपर्छ भन्ने संस्था हो। त्यसले गर्दाखेरि यो निर्वाचन सम्बन्धी कार्यक्रम हामीले सूचना, सार्वजनिक सूचना राष्ट्रिय दैनिक पत्रिकामै प्रकाशित गरेका थियौँ र त्यसमा हामीले स्पष्ट भनेका थियौँ संस्थाको निर्वाचन सम्बन्धी कार्यक्रमहरू यो मितिमा टाँस गरिनेछ भनेर भनेका थियौँ। त्यही अनुसार हामीलाई निर्वाचन कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र निर्वाचनमा हामीलाई जतिवटा पद, जस्तो हामीलाई सञ्चालक समितितर्फ 5 जना सञ्चालक सदस्यहरूको र लेखा समिति र संयोजक सहित उपाध्यक्ष हुनुहुन्छ गणेश बहादुर बुढाथोकी, उहाँ पनि 40 वर्षको हुनुहुन्छ। त्यस्तै गरी कोषाध्यक्ष राजकुमार विष्ट, उहाँ तीर्थ खत्रीज्यू, उहाँहरू सबलाई ड्यासमा आइदिन अनुरोध गर्दछु। सचिव राजन खत्रीज्यू, उहाँ 54 वर्षको हुनुहुन्छ। त्यस्तै गरी माधव महर्जनज्यू, उहाँ 53 वर्षको हुनुहुन्छ। कृष्ण बस्नेत, उहाँ 46 वर्षको हुनुहुन्छ। सदस्य राजकुमार खत्री केसी, उहाँ 37 वर्षको हुनुहुन्छ। त्यसै गरी सदस्य सुन्निना सिंह, उहाँ 36 वर्षको हुनुहुन्छ, महिला हुनुहुन्छ। त्यसै गरी ऋण उपसमितितर्फ उहाँ वर्षको हुनुहुन्छ र अर्को सदस्य हुनुहुन्छ शिशिर ढकाल, उहाँ 46 वर्षको हुनुहुन्छ। मैले समेत सहभागी गराएका छौँ। अब म उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने र शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म मेरा साथीहरूलाई यो बाँडिदिन अनुरोध गर्दछु। आफ्नो नाम भएको छ है। सबै अलि उता उता बस्नु। त्यहाँ चाहिँ प्रमाणपत्र पनि ल्याउनु, त्यहाँ छ। हस्, अब म शपथ ग्रहण गराउन गइरहेको छु। यहाँहरूले मैले भने बमोजिम भन्नुहोला र त्यसमा हस्ताक्षर गरेर पछि मलाई बुझाउनु होला।
अलि नजिक।
ल ल, मिलेर बस्यो, ठिक छ, केही फरक पर्दैन। ल आउनुहुन्न। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था निर्वाचन समिति, यो शपथ ग्रहण हो। मैले म भनेपछि आफ्नो नाउँ भन्नुहोला, पद भनेपछि यहाँले आफ्नो पद भन्नुहोला। म कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आफ्नो पद भन्नुहोला को नाताले संस्थाको सबै काम तथा कार्य समितिको बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको हित र प्रगतिको लागि इमान्दारिता तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। यहाँहरूले त्यो सबै सही गरेर मलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। अब म प्रमाणपत्र पनि वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसमध्येमा यो प्रमाणपत्र दिदिनको लागि म निर्वाचन समितिका सदस्यद्वय नेत्रबहादुर शाही र माधवजीलाई चाहिँ अगाडि गइदिनु हुन अनुरोध गर्दछु। यो प्रमाणपत्र क्रमशः दिइदिनु हुनको लागि म नाउँ भन्दै जान्छु। त्यस्तै गरी उपाध्यक्ष गणेश बहादुर बुढाथोकीजीलाई प्रमाणपत्र लगाइदिनु विष्टज्यूलाई। त्यसै गरी सचिव राजन खत्रीज्यू, सचिव राजन खत्रीज्यू। त्यसै गरी सदस्य माधव महर्जनज्यू, लेखा समितितर्फ संयोजक कृष्ण बस्नेतज्यू, सदस्य राजकुमार खत्री केसीज्यू, अर्को सदस्यज्यू एकछिन बाहिर जान्छु भनेर जानुभयो, आउनु भएको छैन महिला। त्यसै गरी ऋण उपसमितितर्फ विष्णु प्रसाद खनालज्यू। त्यस्तै गरी सबै सञ्चालक समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारी, ऋण उपसमितिका पदाधिकारीहरूमा म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। अघि धेरै उद्घोषक मित्रहरूले भनेको जस्तै सहकारी क्षेत्रलाई वास्तविक रूपमा कसरी डोर्याउनु पर्छ भन्ने कुरामा यहाँहरूलाई धेरै ज्ञान भइसकेको छ। अब वास्तविक अहिले भर्खर एउटा सहकारीको नाउँ भन्नुभयो, यहाँहरू सबलाई बसिदिन अनुरोध गर्छु। मैले त्यो चाहिँ बुझिनँ, उहाँले कुन चाहिँ कान्तिपुर
लिमिटेडको भलो हुने कामभन्दा बाहेक कुनै पनि अरू काम नगर्ने बाचाका साथ म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। र खानाको कार्यक्रम रहेको हुनाले यहाँबाट 200 मिटर उता खाना सद्भाव पार्टी प्यालेसमा खाना खाने कार्यक्रम छ। सम्पूर्ण उपस्थित महानुभावहरू खाना खाएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी।
के छ रे?
सरले त पाउनु भएन सर।
पछि आए।
होइन, मेरो जान्नै हो। लिएर जानुहुन्छ।
अलिकति।
लिएर जानु।